Hello everyone, welcome back. आज चाहिँ हामी क्लास 9 को हामीले योभन्दा अगाडि इन्कम ट्याक्सको गऱ्यौँ भने अब चाहिँ हामी भ्यालु एडेड ट्याक्सको बारेमा कुरा गर्छौँ। भ्यालु एडेड ट्याक्सको क्वेसन्सहरू सल्भ गर्छौँ। हामीले चाहिँ म्याथलिङ्कको बुक फलो गरिरहेछ है। म्याथलिङ्कको बुक यदि हजुरसँग छ भने राम्रो भइहाल्यो, त्यहाँबाट नै हेर्नु। पढ्ने बेलामा चाहिँ कपी पेन लिएर बस्नुभयो भने अलि राम्रो हुन्छ है, किनभने अब पढ्ने नै भनिसके पछाडि यहाँ टाइम पास गर्न आएको हो भने त मतलब भएन होइन। यदि होइन म बुझ्नै आएको हो भन्नुहुन्छ भने चाहिँ कपी पेन क्यालकुलेटर लिएर अगाडि बस्नु होला, किनकि बेला बेलामा भिडियो पज गर्दै आफूले क्यालकुलेसन गरेर गर्नुभयो भने एकचोटिमा हजुरले राम्रोसँग बुझ्नुहुन्छ कि। So for that what you need to do is you need to take copy, pencil, calculator, book if you have possibly, then you please keep this thing in front of you so that it will be much easier for you to understand the very, very basic concept over here, okay? अब भ्याटको बारेमा कुरा गर्नुभन्दा अगाडि हामी सिम्पल पहिला डिस्काउन्टहरूको बारेमा कुरा गरौँ, मार्केट प्राइसहरूको बारेमा कुरा गरौँ, त्यस पछाडि अनि हामी अरू कुरा गरौँ। अब नर्मल्ली दोकानहरूमा के हुन्छ, पसल्सहरूमा भन्दाखेरि हजुरको सेल लागिरहेको देख्नु भएको छ होला होइन। सेलमा हामीले कतिजनाले कपडाहरू पनि किन्छौँ, सेलमा अरू सामानहरू पनि किन्छौँ होइन। त्यो सेलमा लाग्नु भनेको हजुरलाई डिस्काउन्ट दिनु हो नि त। अब जति त्यसको ओरिजिनल प्राइस जुन थियो त्यो ओरिजिनल प्राइसबाट केही पर्सेन्ट तल राखेर हजुरलाई सामान सेल गर्छ। यानि कि मानिलिनु म एउटा कपडा किन्न गएँ अथवा के इलेक्ट्रोनिक्स सामान किन्न गएँ होइन। त्यो सामान किन्न जाँदाखेरि ल मानिलिनु मैले एउटा मोबाइल सेटै किनेँ है, एउटा मोबाइल सेट नै मैले किनेँ भने यसको दाम यहाँनिर यसको ओरिजिनल दाम चाहिँ के लेखेको हुन्छ भन्दाखेरि हजुरको यहाँ चाहिँ ल मानिलिउँ मैले 20,000 वाला फोन किन्दैछु, 20,000 वाला फोन किन्दैछु र यहाँनिर एउटा सानो ट्याग राखेको हुन्छ। जो ट्यागले चाहिँ के भनिरहेको हुन्छ भन्दाखेरि चाहिँ 20% अफ भनेर लेखेको हुन्छ कि 20% अफ भनेर जुन देखाएको छ नि, यो 20% अफ भन्ने चाहिँ हजुरको डिस्काउन्ट पर्सेन्ट हो नि। हजुरले दिएको यो के पर्सेन्ट हो त भन्दा डिस्काउन्ट पर्सेन्ट हो होइन। र जुनको यो मोबाइलको सुरुमा लेखिएको दाम जुन छ, राखिएको प्राइस जुन छ, त्यो प्राइसलाई चाहिँ हामीले त्यो मोबाइलको मार्क्ड प्राइस भनेर भनिन्छ। तोकिएको मूल्यलाई मार्क्ड प्राइस भनेर भनिन्छ होइन। अब हामीलाई के भन्यो त भन्दाखेरि 20,000को 20% चाहिँ डिस्काउन्ट छ भनेपछि अब हजुरले के गर्नु त 20% त डिस्काउन्ट रहेछ भनेपछि डिस्काउन्ट अमाउन्ट कति त हजुरले दिँदै अब पैसा सपकिपरलाई पे गर्दाखेरि त 20,000 त पे गर्नुहुन्न नि त। 20,000 पे गर्नुहुन्न भने अब कति पे गर्नुहुन्छ त भन्दाखेरि अब यहाँ हेर्नु है, अब हजुरको त मार्क प्राइस त 20,000 हो होइन, 20,000को 20% हो नि त। सो जति मार्क प्राइस छ त्यसको चाहिँ 20% डिस्काउन्ट, यानि कि 20/100 गर्दाखेरि हजुरले दुईटा जिरो क्यान्सल आउट गर्नुहुन्छ, 2 2 जा 4 भयो, त्यस पछाडि कति भयो त यो 4,000 भनेपछि 20,000कोमा चाहिँ कति पर्सेन्ट डिस्काउन्ट भयो, 4,000 रुपिस डिस्काउन्ट भयो। अब हजुरले के गर्नुहुन्छ त भन्दा 20,000बाट 4,000 रुपियाँ घटाएर त्यो पैसा पे गर्ने हो नि त होइन। सो अब यहाँ तपाईँहरूले के गर्नुहुन्छ भन्दा यो 20,000बाट what you usually do is you just subtract it 4,000, त्यस पछाडि यो जुन 20,000 minus 4,000 गरेर जुन 16,000 आएको छ यो 16,000 पे गर्ने हो नि त तपाईँहरूले होइन। यो कसलाई पे गर्ने हो त भन्दाखेरि पसलेलाई पे गर्ने हो, यानि कि पसलेको सेलिङ प्राइस हो यो। सो that means अब सेलिङ प्राइस कति भयो त भन्दाखेरि तपाईँको 16,000 भयो। This is what we call the selling price है। अब यहाँ हेर्नु मैले के के गरेँ भन्ने कुरामा म अलिकति एक्सप्लेन गर्न खोज्छु है। अब यहाँ फर्मुला पनि म बिस्तारै यहीँबाट लिएर आउँदैछु। यो 20,000 इन्टु 20/100 गरेर जुन यो 4,000 आएको छ, यो 4,000 भनेको हजुरको के हो रे भन्दा डिस्काउन्ट अमाउन्ट हो। जो यो 4,000 भनेको के हो, डिस्काउन्ट अमाउन्ट। मैले डिस्काउन्ट अमाउन्ट कसरी क्यालकुलेट गरेँ त भन्दाखेरि डिस्काउन्ट अमाउन्ट क्यालकुलेट गर्नको लागि मैले के गरेँ भन्दा जुन अङ्कित मूल्य थियो, जुन तोकिएको प्राइस थियो, यानि कि मार्क प्राइस थियो, मार्क प्राइसलाई मैले डिस्काउन्ट पर्सेन्टले मल्टिप्लाई गरेर के गरेर आएको त डिस्काउन्ट अमाउन्ट निकालेको। यानि कि जुन मार्क्ड प्राइस छ त्यो मार्क्ड प्राइसमा के गरेको रे मैले भन्दा mark price into discount percent गरे हो होइन, इन्टु डिस्काउन्ट पर्सेन्ट गरे हो, ठिक। त्यस पछाडि मैले के गरेँ त भन्दाखेरि त्यो 4,000 रुपियाँ जुन डिस्काउन्ट मैले पाएको थिएँ त्यो डिस्काउन्ट पाएको रकमलाई घटाएर तिर्दाखेरि मैले कति तिरेको त भन्दा 16,000 रुपियाँ तिरेको। यानि कि सेलिङ प्राइस निकाल्दाखेरि के गर्न मिल्दो रहेछ भन्दाखेरि है त, सो सेलिङ प्राइसको लागि मैले के लेख्न मिल्दो रहेछ भन्दा जति अङ्कित मूल्य छ, यानि कि जति तोकिएको मूल्य छ, मार्क्ड प्राइस जुन छ, सो मार्क्ड प्राइसबाट मैले के घटाउने रहेछ त भन्दा डिस्काउन्ट अमाउन्ट चाहिँ घटाउने रहेछ। जति डिस्काउन्ट भएको छ त्यो अमाउन्टलाई चाहिँ के गर्नु पर्दो रहेछ, घटाउनु पर्दो रहेछ। सो डिस्काउन्ट अमाउन्ट यहाँनिर भयो। अब हेर्नु है, मैले यहाँनिर के गरेँ भन्दा डिस्काउन्ट अमाउन्ट त लेखेँ होइन, यो डिस्काउन्ट अमाउन्ट त लेखेँ।
अब कहिलेकाहीँ कस्तो हुन्छ, डिस्काउन्ट अमाउन्टको ठाउँमा हेर्दा डिस्काउन्ट अमाउन्ट भनेर त फेरि mark price into discount percent पनि त हो नि त। सो मैले अब यहाँनिर के लेख्न पाउँदो रहेछु अरे, मार्क प्राइसलाई मैले यदि सर्ट फर्ममा एमपी लेखेँ भने डिस्काउन्ट अमाउन्ट भने त के हो त, mark price into discount percent, यानि कि यसलाई सर्ट फर्ममा लेख्ने हो भने एमपी इन्टु डिस्काउन्ट पर्सेन्ट भनेर बुझ्दा पनि भयो। सो डिस्काउन्ट अमाउन्टको जग्गामा मैले के पनि राख्न पाउँदो रहेछु अरे भन्दा MP minus MP into discount percent भनेर पनि राख्न पाउँछु मजाले है। सो फर्मुला हाम्रो अहिलेसम्म के कतिवटा फर्मुला आयो त भन्दाखेरि दुईटा फर्मुला आयो। यति कुरा गर्दै गर्दाखेरि एउटा कुरा के गर्न चाहन्छु मैले भन्दा हजुरको जहिले पनि डिस्काउन्ट दिइरहेको हुन्छ नि, त्यो डिस्काउन्ट भनेको जहिले पनि मार्क प्राइसमा एप्लिकेबल हुन्छ। दिएको सामानको जुन त्यहाँ तोकिएको मूल्य कति छ, अब 20% discount, 10% discount, whatever the discount might be, त्यो डिस्काउन्ट चाहिँ जहिले पनि केमा राखिएको हुन्छ भन्दा केमा हुन्छ भन्दा मार्क प्राइसबाट त्यो पैसा घट्ने हो, ठिक। अङ्कित मूल्यबाट भनेको डिस्काउन्ट जहिले पनि केमा हुन्छ, मार्क प्राइसमा हुन्छ। अब आउनु, यो त भयो मोबाइलको सामानको कुरा गर्दै गर्दा यतिसम्म यति पैसा तिर्नुपर्छ। अब यतिकोमा सकिँदैन। अब एउटा नयाँ टर्म आउँछ, त्यो टर्म भनेको के हो त भन्दा भ्याल्यु एडेड ट्याक्स हो। भ्याल्यु एडेड ट्याक्स यानि कि भ्याटको बारेमा अब हामी अलिकति कुरा गर्छौँ। अब भ्याल्यु एडेड ट्याक्स भनेको के हो त भन्दा यो पनि एउटा ट्याक्स नै हो जुन कि हामीले गभर्मेन्टलाई पे गर्छौँ। तर गभर्मेन्टलाई हामीले यो ट्याक्स चाहिँ डाइरेक्टली पे गर्दैनौँ, यानि कि हामीले अगाडि के पढेको थियौँ भने इन्कम ट्याक्स पढाएको थियौँ नि, इन्कम ट्याक्सको ट्याक्स हामीले डाइरेक्ट गभर्मेन्टलाई पे गर्छौँ भने यो ट्याक्स चाहिँ हामीले गभर्मेन्टलाई पे होइन, यो इन्डाइरेक्ट चेनबाट चाहिँ गभर्मेन्टसम्म पुग्ने हो। So this value added tax is also called as an indirect tax है। र यो value added tax VAT introduce किन गरियो भन्ने कुरामा चाहिँ एउटा कुरा बुझौँ। भ्याट इन्ट्रोड्युस किन गरियो? भ्याट चाहिँ पहिला अब जस्तै कि हामीले एउटा बजारमा एउटा चलन चल्दैछ नि, यो सुन्नु भएको छ कि छैन, पहिला सुरुमा मैले एउटा लोन लिएँ, लोनको पनि त्यसरी लोनको इन्ट्रेस्ट भयो, इन्ट्रेस्टको पनि के अरे ब्याजको स्याज, स्याजको प्याज, प्याजको के के हो के के भनेर भन्नु सुन्नुभएको होला त्यो चाहिँ है। सो पहिला लोन लिएँ, लोनको इन्ट्रेस्ट भयो, त्यो इन्ट्रेस्टको पनि फेरि इन्ट्रेस्ट तिर्ने, इन्ट्रेस्टको पनि फेरि इन्ट्रेस्ट तिर्ने हो। यस्तो इफेक्टलाई भन्छ क्यास्केडिङ इफेक्ट भनेर भन्छ। यस्तो खालको इफेक्टलाई चाहिँ क्यास्केडिङ भनेको त्यही लहरमा जाने। अब ट्याक्स एक इन्ट्रेस्ट यहाँ तिरेछ चाहिँ इन्ट्रेस्टको पनि इन्ट्रेस्ट लाग्ने, इन्ट्रेस्टको पनि इन्ट्रेस्ट लाग्ने जुन भइरहेछ नि हो। यस्तै ट्याक्समा पनि जस्तै कि एउटा सामान किन्यो, एउटा सामानको सुरुमा किन्दाखेरि ट्याक्स तिरिसक्यो होइन, एउटा ट्याक्स तिरिसक्यो नि त, अनि फेरि अर्को मान्छेले पनि फेरि अर्को सामान किन्दाखेरि फेरि पनि ट्याक्स तिर्छ। जब कि यो सामान ट्याक्स त यहीँ तिरिसक्यो, फेरि उसले पनि ट्याक्स तिर्छ, उसले पनि ट्याक्स तिर्छ, उसले पनि ट्याक्स तिर्दा गर्दा गर्दा सामानको ओरिजिनल प्राइस थोरै हुन्छ, ट्याक्स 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 ट्याक्स, ट्याक्सको पनि ट्याक्स, ट्याक्सको पनि ट्याक्स, ट्याक्सको पनि ट्याक्स थपिँदाखेरि त्यसको प्राइस एकदमै ठुलो हुन्छ। हो, त्यो ठुलो नहोस्, त्यस्तो नहोस् भन्नका निमित्त एउटा नयाँ टर्म इन्ट्रोड्युस गरियो, त्यो हो के त भन्दा भ्यालु एडेड ट्याक्स, जसले गर्दाखेरि यो इफेक्ट चाहिँ यसले रिड्युस गरिदिन्छ, यसलाई हुनबाट बचाउँछ है। सो यो भयो। अब यहाँनिर कुरा गरौँ, अर्को के कुरा गरौँ भन्दाखेरि भ्याट कस्तो चिजमा लाग्छ भन्दा हजुरले जुनै पनि सामानहरू किन्दै हुनुहुन्छ, इम्पोर्ट गरिराख्नु भएको छ, सबैमा होइन, सबैमा भ्याट लाग्छ भन्ने छैन। जस्तै हजुरको बेसिक निडहरूको भयो, मेडिकल रिलेटेड चिजहरू भयो होइन, अनि फार्मर्सको मतलब कि फार्मरले युज गर्ने भनौँ न औजारहरूदेखि लिएर यस्ता यस्ता कुरामा चाहिँ हजुरको भ्याट लाग्दैन होइन। अब त्यो फार्मरको लागि युज हुने जति पनि चिजहरू छ त्यसमा चाहिँ लागेन। अब त्यो भन्दै गर्दाखेरि सबैमा छुट पनि होइन फेरि है, अब कसैमा लाग्छ कसैमा लाग्दैन। गुड्स अब एजुकेसनमा भ्याट लाग्दैन होइन। सो त्यो कुराहरू छन्। अब यसरी बुझौँ, हामीले जति पनि गएर जुन यो इलेक्ट्रोनिक सामानहरू किन्छौँ, इलेक्ट्रोनिक सामानहरूमा चाहिँ हामीले ट्याक्स तिर्नुपर्छ, अनलेस it is medically. अब मेडिकल्ली त्यो छ नभएपछि चाहिँ त्यसलाई ट्याक्स लाग्छ। कुनै कुनै कुरामा फेरि इलेक्ट्रोनिक आइटम्समा पनि छुट भएको छ है। ल हेरौँ, अब भ्याट यो मोबाइल फोनमा भ्याट लाग्यो। अब भ्याट कसरी लाग्छ त भन्दा गभर्मेन्टको हाम्रो एउटा रेट छ, कुन रेटमा हामीले ट्याक्स तिर्नुपर्छ भन्दा भ्यालु एडेड ट्याक्सको चाहिँ एउटा फिक्स रेट नै छ, त्यो भनेको पर्सेन्ट हामीले गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ जुन कि भ्याट। अब 13% चाहिँ के को त, के को 13% त? अब यहाँनिर कुरा हुन्छ नि त, अब के को 13% त, मार्क प्राइसको 13% कि सेलिङ प्राइसको 13% हो कि के को चाहिँ 13% पे गर्ने त भन्दाखेरि अब यसरी बुझ्नु। अब मैले एउटा सामान, यो जुन छ मेरो एउटा सामान छ जुन जतिखेर मैले गुड्सको नाम दिएँ होइन, गुड्स यानि कि एउटा सिम्पल कुरा गरौँ न, वासिङ मसिनकै बारेमा कुरा गरौँ ल। मैले एउटा वासिङ मसिन कुरा लिएर आएँ होइन, वासिङ मसिन लिएर आएँ र वासिङ मसिनको दाम कति छ अरे भन्दा लेटेस्ट सपोज 50,000 पर्ने मैले एउटा वासिङ मसिन किनेँ।
अब मैले यो किन्दाखेरि मैले के गर्छु त भन्दाखेरि हेर्नु है, यो 50,000को त मैले त मेरो कस्ट प्राइस भयो, मैले यति मैले किनेको अथवा मैले भनौँ बाहिरबाट मैले इम्पोर्ट गरे हो हैन। अब यस पछाडि के हुन्छ, मैले त्यो मेरो पसलसम्म ल्याइपुग्दाखेरि मैले त्यसलाई 2500 रुपियाँ मैले let suppose transportation cost मेरो पैसा खर्च भयो, प्लस त्यो मात्र होइन मैले त्यहाँको लोकल ट्याक्स तिर्दाखेरि let suppose मेरो 4000 रुपियाँ मेरो लोकल ट्याक्समा पनि गयो होइन। अब प्लस अब यतिमा मात्र मैले यो किनेको 50,000मा मेरो पसलसम्म त्यो सामान ल्याउँदाखेरि 2500 रुपियाँ खर्च भयो, प्लस त्यहाँको मैले लोकल ट्याक्स तिर्दाखेरि 4000 रुपियाँ भयो। अब यतिकैमा त बेचेर भएन, मलाई त अब त्यो सामान बेच्दैछु भने पछाडि मेरो दोकान हो भनेपछि त पक्कै पनि मैले फाइदा खानु पर्यो। मैले फाइदा खानु पर्यो भने ल मानिलिनु मैले यो वासिङ मेसिन बेचेर मैले 5000 रुपियाँ फाइदा खाने टार्गेट राखिरहेको छु भने अब भ्याट केमा लाग्छ त भन्दा हो मेरो खर्च भएको टोटल पैसा जुन छ नि, खर्च भएको टोटल अथवा प्रफिट पनि यही जोडेर है, सबै यो टोटल पैसा जति आउँछ हो त्यसको चाहिँ 13% गरेर चाहिँ मैले के गर्ने त भ्याट लिने हो। कोसँग भन्दा मेरो कन्ज्युमरसँग, मेरो जुन अब आउँछ कस्टमर त्योसँग मैले 13% भ्याट जोडेर बल्ल उसँग मसँग मैले पैसा लिने हो। त्यही भएर पैसा ओरिजिनल कस्ट भन्दा बढी महँगो हुनुको कारण यो चेनले गर्दाखेरि पनि हो है। अब अहिलेको केसमा हामीलाई सिम्पल यो मोबाइल फोनको लागि ट्रान्सपोर्टेसन कस्ट भन्दा दिएको छैन हैन, प्रफिट यति खान खोजेको भन्दा के पनि जब केही पनि भनेको छैन क्वेसनले स्पेसिफिकली यसरी इन्फर्मेसन नदिएसम्म दिएको जुन डिस्काउन्ट गरेर आएको फाइनल यो बेच्ने प्राइस आएको हुन्छ नि यो 16,000 हो, त्यो 16,000मा अब यहाँ प्रफिट यति खाने उति खाने के पनि कुरा गरेको छैन नि त, सिम्पल डिस्काउन्ट दियो 16,000 रुपियाँ आयो हो। यो 16,000मा चाहिँ उसले के लगाउँछ, भ्याट लगाउँछ। सो यानि कि यसरी बुझ्नु, भ्याट जहिले पनि केमा लाग्दो रहेछ भन्दा सबै फाइनल भएर अब मैले हस्तान्तरण गर्ने हो मेरो कस्टमरलाई भनेपछि त्यो रकममा चाहिँ लाग्ने हो भ्याट। अब कतिपय केसमा डाइरेक्ट सेलिङ प्राइसमा भ्याट लाग्छ, कहिलेकाहीँ यस्तो यो सेलिङ प्राइसमा 50,000 र मेरो मैले किनेको 50,000, मैले त्यसलाई अब 5,000 प्रफिट खाएर 55,000मा बेच्छु, 55,000मा भ्याट लगाउँछु, त्यो होइन है। जहिले पनि भने सबै प्रक्रिया कम्प्लिट भइसकेपछि मेरो खर्च भएको टोटल पैसा जम्मा, मतलब कि यति पैसा मेरो खर्च भयो, मेरो ट्रान्सपोर्टेसन कस्टमा भयो, मेरो लोकल ट्याक्समा भयो, अब मैले 5,000 त फाइदा खानु पर्यो र मेरो किनेको पैसा, यो सबै पैसा जोडिसके पछाडि हो त्यसको 13% अब मैले कस्टमरलाई दिनुभन्दा अगाडि त्यो मूल रकमको 13% चाहिँ कस्टमरसँगबाट मैले लिने हैन। अब अहिलेको केसमा सिम्पल कति छ, सेलिङ प्राइस 16,000 छ, 16,000को 13% गर्दाखेरि हाम्रो केही समस्या भएन। सो 16,000 इन्टु 13% गर्दाखेरि भइहाल्यो है। सो भ्याट केमा लाग्दो रहेछ, सेलिङ प्राइसमा लाग्दो रहेछ भनेर यसरी सर्टकट तरिकामा बुझ्दाखेरि भ्याट केमा लाग्दो रहेछ, सेलिङ प्राइसमा लाग्दो रहेछ। अब हेर्नु है त, अब यसलाई मैले इरेज गरेँ यहाँनिर, मैले यहाँनिर इरेज गरेँ। अब गभर्मेन्टले तोके अनुसार मैले भनिहालेँ भ्याट भनेको कति पर्सेन्ट रहेछ भन्दा भ्याट भनेको 13% छ अरे हो। भ्याट एक्स्ट्रा तिर्ने हो, मैले भनेको डिस्काउन्ट घटेर जान्थ्यो किनकि डिस्काउन्ट भनेको सब्ट्र्याक्सनको प्रोसेस भयो, भ्याट भनेको चाहिँ एड हुने हो, त्यही भएर भ्याटमा चाहिँ हामीले एडिसनको कुरा हो भनेर बुझ्नु पर्यो है। सो भ्याट 13% तिर्नुपर्छ, कसको 13% त भन्दा 16,000को होइन। अब 16,000को मैले के गर्नु पर्यो, 13% निकाल्नु पर्यो। 16,000 इन्टु 13 बाई 100 गर्दाखेरि मैले कति रुपियाँ थप्नु पर्यो त, 16,000 त ठिक छ, मैले भ्याट कति थप्नु पर्यो त भन्दा 16,000को 13% गरेर निकाल्ने हो। यो दुईटा जिरो दुईटा जिरो क्यान्सल आउट भयो। अब 160 इन्टु के गर्नु पर्यो त भन्दा 160 इन्टु 13 गर्दाखेरि 2080 भयो है। सो 2000 के छ त भन्दाखेरि 80। सो मैले भ्याट अमाउन्ट जुन तिर्नु पर्ने छ त्यो भनेको कति रहेछ, 2080 रुपिज मैले पे गर्नुपर्छ। भनेको 16,000 त छ नै छ plus 2080। So final price जुन मैले पे गर्ने हो, फाइनल प्राइस यानि कि सेलिङ प्राइस विथ भ्याट भन्दा पनि फरक नपर्ला। सेलिङ प्राइस विथ के त भन्दाखेरि हजुरको भ्याट, सेलिङ प्राइस विथ भ्याट भन्दाखेरि कति छ, 16,000 त मैले तिर्न पर्यो नै होइन, त्यो सेलिङ प्राइस भयो। प्लस त्यो मात्र होइन कि मैले भ्याट अमाउन्ट पनि 2080 रुपियाँ पनि एक्स्ट्रा तिर्नु पर्यो, यानि कि 18,080 रुपियाँ मैले के गर्नु पर्यो, त्यो पसललाई तिर्नु पर्यो है। अब हेर्नु यहाँ फेरि मैले अर्को फर्मुला निकाल्छु। अब हेर्नु है, यहाँ के देख्नुभयो भन्दा मैले अघिबाट एउटा वर्ड युज गरिरहेको छु, मैले यो भनेको एक्स्ट्रा थप्नु पर्ने अमाउन्ट हो, यानि कि मैले तिर्ने भनेको यो भ्याट अमाउन्ट हो है। भ्याट अमाउन्ट हो भनेपछि भ्याट अमाउन्टको लागि फर्मुला के रहेछ भन्दा यहाँ फर्मुला नम्बर 3 मा जाऊँ अब है। फर्मुला नम्बर 3 मा के बुझ्नु पर्यो, भ्याट अमाउन्ट जुन छ मैले भ्याट अमाउन्ट कसरी क्यालकुलेट गर्ने रे भन्दाखेरि मैले भ्याट अमाउन्ट कसरी क्यालकुलेट गरेको छु यहाँ? यो 16,000 भनेको के हो? सेलिङ प्राइस हो। यो 13% भनेको के हो? भ्याट रेट हो। भनेपछि भ्याट अमाउन्टको लागि फर्मुला के रहेछ त भन्दा selling price into VAT percent अथवा भ्याट रेट हामीलाई के दिएको छ त्यो अनुसारले जाने भयो। अनि अर्को फोर्थमा अर्को एउटा के फर्मुला के लेखेको छु मैले यहाँ भन्दा हेर्नु त, फाइनल प्राइस निकाल्ने अथवा एसपी विथ भ्याट निकाल्ने तरिका के रहेछ? फाइनल प्राइस भने पनि के रहेछ त? Selling price with VAT, final price अथवा एसपी विथ भ्याट जे भने पनि त्यो कसरी निकालिँदो रहेछ भन्दाखेरि यहाँ हेर्नु त, मैले के गरेको छु, 16,000 मेरो के हो? सेलिङ प्राइस हो। 16,000मा 2,080 के हो त? VAT. Selling price plus VAT amount गर्यो भने एसपी विथ भ्याट आउँदो रहेछ। सो मैले यहाँनिर के लेख्छु त भन्दा selling price plus VAT amount गर्यो भने मेरो काम हुँदो रहेछ। Selling price plus VAT amount. अब हेर्नु है, यो भ्याट अमाउन्टको ठाउँमा त मसँग त यो फर्मुला अलरेडी यहाँ छ नि, भ्याट अमाउन्टको ठाउँमा SP into VAT percent. So VAT अमाउन्टको रिप्लेसमा मैले के पनि राख्न सक्दो रहेछु त भन्दा SP equals to SP plus SP into के त भ्याट पर्सेन्ट भन्ने कुरा यो दुईटा चिजलाई बुझ्नु पर्यो। सो कुरा यही नै हो, ठिक छ। कुरा फर्मुला यही, यति फर्मुलामा नै हामी काम अगाडि बढाउने। अब एसपी विथ भ्याट र अर्को कुरा के पनि बुझ्नु पर्यो भन्दाखेरि SP with VAT final price र सेलिङ प्राइसमा डिफरेन्स के को रहेछ भन्दा भ्याट अमाउन्टको मात्रै डिफरेन्स रहेछ भनेर बुझ्नु पर्यो है। हेर्नु त यहाँ 16,000मा भ्याट अमाउन्ट थपे, 16,000मा भ्याट अमाउन्ट थपे त फाइनल प्राइस आउँदो रहेछ नि त। भनेपछि फाइनल प्राइस र सेलिङ प्राइसमा डिफरेन्स के को रहेछ? भ्याट अमाउन्टको रहेछ। र सेलिङ प्राइस र मार्क प्राइसमा डिफरेन्स के को रहेछ भन्दा डिस्काउन्ट अमाउन्टको रहेछ भनेर बुझ्नुपर्छ है। ल अब क्वेसन सल्भ गर्दै गयो भने अलिकति क्ल्यारिटी आउँदै जाला, क्वेसन जति सल्भ गर्दै गयो त्यति क्ल्यारिटी आउँछ। सो यहाँ हाम्रो फर्स्ट क्वेसनतर्फ हेरौँ, यहाँ के दिएको छ, what is the present rate of VAT in Nepal भनेको छ। प्रेजेन्ट रेट अफ भ्याट भनेको हाम्रो कति पर्सेन्ट छ भन्दा 13% छ। So that is our answer. अब यहाँ के छ, who is responsible to pay VAT at the final stage of the selling channel? Final stage of the selling channel मा को छ त भन्दा कस्टमरहरूले जुन छ कस्टमरले तिर्ने हो। फाइनल स्टेजको चाहिँ कसले तिर्ने हो त भन्दा कस्टमरले। What is the full form of VAT भनेको छ। What is the full form of VAT भनेपछि यसको एन्सर के गर्न पाइयो, भ्याल्यु एडेड ट्याक्स लेख्न पाइन्छ है। भ्याल्यु एडेड ट्याक्स यानि कि डाइरेक्ट मैले यहाँ के लेख्न पनि पाउँछु, value added tax. Okay, value added tax भन्ने कुरा यो भयो। अब अर्को यहाँनिर हेर्नु, अब 3 को भयो। अब यहाँ to which office should VAT be paid, अब कुन अफिसलाई चाहिँ भ्याट पे गरिन्छ त भन्दाखेरि हाम्रो जुन इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट हुन्छ, इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टमा चाहिँ हामीले के गरिन्छ त भन्दा यो भ्याटलाई पे गर्ने काम त्यहाँ गरिन्छ है। Is considered a merit VAT, VAT तिर्नुको फाइदा के छ त भनेर सोध्या हो हामीलाई यसले। सो भ्याट तिर्नुको फाइदा एउटा त के हुन्छ भन्दाखेरि यसले चाहिँ सेल्स ट्याक्स भन्दा पनि क्यास्केडिङ इफेक्ट हटाउ, अघि मैले भनेको थिएँ क्यास्केडिङ इफेक्ट हटाउनको लागि फाइदा गर्छ, मेन मेरिट भनेको त्यो भयो। अर्को भनेको यसमा पुरै ट्रान्सपेरेन्सी हुन्छ। ट्रान्सपेरेन्सी कसरी हुन्छ भन्दाखेरि सेल्स जसले सेल गरिरहेको छ नि प्रोडक्ट, सेलरहरूले प्रोडक्ट गर्दै गर्दाखेरि त जुन मल्टिपल स्टेजेसमा हामीले ट्याक्स लिन्छ नि त, अब त्यसले गर्दाखेरि सेलर्सहरूले प्रपर रेकर्ड राखेको हुन्छ नि। किन प्रपर रेकर्ड राखेको हुन्छ नि त भन्दाखेरि चाहिँ त्यो पछि त्यो ट्याक्स आफूले क्लेम गर्नको लागि चाहिँ रेकर्ड राखिरहेको हुन्छ। सो ट्रान्सपेरेन्सी त्यहाँ राम्रो त्यस्तो भनौँ न, ट्रान्सपेरेन्सी भइसके पछाडि चलखेल त्यति हुन पाउँदैन यसमा। भ्याटमा के हुन्छ, चलखेल हुन पाउँदैन। सो ट्रान्सपेरेन्सी एउटा त्यहाँ भइहाल्यो। अर्को भनेको डबल यो जुन छ नि डबल ट्याक्स तिर्नुबाट पनि बचियो। So merit of the VAT भनेको के रहेछ, avoid cascading effect, second promote transparency, अर्को हेल्प के अरे अथवा इभेजन अफ डबल ट्याक्सेसन होइन, डबल ट्रिपल ट्याक्सेसन तिर्नुबाट हामी के भयो त बचियो, त्यो नै हाम्रो के भयो त भ्याटको मेरिट भयो है। र अब छ what is the difference between the mark price र सेलिङ प्राइसको बिचमा के को डिफरेन्स छ त भन्दा मार्क प्राइस भनेको हजुरको इनिसियल अङ्कित मूल्य भयो, तोकिएको मूल्य भयो, सेलिङ प्राइस भनेको डिस्काउन्ट दिइसके पछाडिको केस भयो। अब डिस्काउन्ट दिएकै छैन, डिस्काउन्ट 0% छ भने त्यो केसमा चाहिँ मार्क प्राइस र सेलिङ प्राइस के हुन्छ, बराबर हुनुपर्छ। भनेपछि यो केसको लागि क्वेसन नम्बर 6 को एन्सरको लागि हजुरको एन्सर कस्तो खालको हुने भयो त भन्दाखेरि it depends होइन, रिलेसनसिप के हुन्छ त भन्दा डिपेन्ड हुन्छ। यदि if discount is given होइन, if discount is given, If discount is given then के हुँदो रहेछ, सेलिङ प्राइस भनेको कसरी निकालिन्छ, एमपी माइनस डिस्काउन्ट अमाउन्ट गरिन्छ, के अरे एमपी माइनस डिस्काउन्ट। तर if no discount is given, डिस्काउन्टै छैन यानि कि डिस्काउन्ट 0% छ, if discount is कति त 0%, then त्यो केसमा सेलिङ प्राइस भन्नु र मार्क प्राइस भन्नु कुरा के हो बन्न जान्छ, सेम बन्न जान्छ भन्ने कुरा यसले यहाँबाट बुझ्न सकिन्छ। अब यहाँनिर क्वेसन नम्बर 6 को बारेमा बुझ्यो, क्वेसन नम्बर 7 को बारेमा हेरौँ है त। सो यहाँ पनि के दिएको छ, what is the difference between the final price with VAT. Final price with VAT भनेको selling price with VAT and the price after discount, यानि कि यसले हामीलाई के सोधेको त भन्दा एसपी विथ भ्याट र सेलिङ प्राइस आफ्टर डिस्काउन्ट, यानि कि सेलिङ प्राइसमा के डिफरेन्स छ। मैले अघि भनेको थिएँ यिनीहरू दुईटामा भ्याट अमाउन्टको डिफरेन्स हो, यिनी दुईटामा के को डिफरेन्स हो, भ्याट अमाउन्ट। कसरी भन्दा सेलिङ प्राइस विथ भ्याट आउनको लागि सेलिङ प्राइसमा हामीले के जोड्न पर्छ त भन्दा हजुरको भ्याट अमाउन्ट जोड्नुपर्छ। सो यिनी दुईटाको बिचको डिफरेन्स यानि कि सबट्र्याक्सन गरेर हेर्नुभयो भने SP with VAT equal minus SP equals to, यसलाई एसपीलाई चाहिँ लिएर आउने भने सबट्र्याक्सन भइहाल्यो, यतापट्टि के छ त भन्दा भ्याट अमाउन्ट छ। So that means the difference between selling price with VAT and SP is VAT amount. यो केसमा difference between selling price and discount amount is MP, के सरी सेलिङ प्राइस र एमपी को उसमा के छ, डिस्काउन्ट अमाउन्ट छ भनेर बुझ्नु पर्यो है। ल अब हामी जाउँ क्वेसन नम्बर 8 मा, what does the cascading effect in the taxation भनेर मैले क्यास्केडिङ इफेक्टको मिनिङ मैले बुझाइसकेँ। ट्याक्सको पनि ट्याक्स, ट्याक्सको पनि ट्याक्स, ट्याक्सको पनि ट्याक्स, त्यो डबल ट्रिपल चौबल पाँचफोल ट्याक्स तिर्नु इफेक्टलाई क्यास्केडिङ इफेक्ट भनिन्छ। अब how do you calculate selling price from the mark price when discount is given? हो यही सही, when discount is given you calculate selling price by using this method or this formula भन्छ हैन। अर्कोमा के छ भन्दाखेरि क्वेसन नम्बर 10 मा what is the relationship among mark price, discount and selling price भनेको छ। के के छ, मार्क प्राइस, डिस्काउन्ट र सेलिङ प्राइस। अब यहाँ हेर्नु त रिलेसन के के रहेछ, मार्क प्राइस, डिस्काउन्ट र सेलिङ प्राइस भनेको रिलेसन पनि के रहेछ, यही नै रहेछ। So what is the relation, SP equals to MP minus discount amount, relation यही नै रहेछ, सकियो कुरा, इजी रहेछ। अब क्वेसन नम्बर 10 को पनि हामीले थाहा पाइयो। क्वेसन नम्बर 11 मा हेर्ने अब, what is the relationship between selling price, VAT and final price to the consumer भनेर सोधेको छ। हामीलाई यहाँनिर यसले सोधेको भनेको के हो त भन्दाखेरि फर्मुला सोधेको हो के। यसले हामीलाई सोधेको के हो रे भन्दा फर्मुला सोधेको हो। We are dealing with question number 11 right now. So हामीलाई फाइनल प्राइस कसरी निकालिन्छ, फाइनल प्राइस जसले पनि निकाल्दाखेरि जुन फाइनल प्राइस हुन्छ त्यसमा सेलिङ प्राइस यानि कि SP after discount और सेलिङ प्राइस जुन छ सेलिङ प्राइसमा हामीले के जोडिन्छ, भ्याट अमाउन्ट हामीले जोडिन्छ। सो यसको रिलेसन त्यही नै भयो है। अनि क्वेसन नम्बर 12 मा हेर्ने त, what is the discount amount on an item marked at 400 with a 10% discount भनेको छ। अब डिस्काउन्ट अमाउन्ट कसो, यदि मार्क प्राइसको भ्याल्यु हाम्रो 400 रुपिस छ र डिस्काउन्ट पर्सेन्ट हामीलाई कति दिएछ भन्दाखेरि 10% डिस्काउन्ट दिएको हो भने अब हामीलाई भनौँ न यो डिस्काउन्ट यदि 10% दिएको हो भने अब हाम्रो डिस्काउन्ट अमाउन्ट कति हुन्छ त भनेर निकाल्नको लागि फर्मुला के छ अरे, डिस्काउन्ट केमा हुने हो, जहिले पनि डिस्काउन्ट मार्क प्राइसमा हुने हो, त्यो भएर मार्क प्राइस इन्टु के गर्ने त भन्दा डिस्काउन्ट पर्सेन्ट गर्ने। सो एमपी भनेको 400 भइहाल्यो, डिस्काउन्ट पर्सेन्ट हामीलाई कति दिएको छ 10%, यानि कि 10/100, दुईटा जिरो क्यान्सल आउट, 4 10 40। सो डिस्काउन्ट अमाउन्ट कति रहेछ, 40 रुपिज रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन। अब यहाँ calculate the discount on the item price, अब यो हजुरले गर्न सक्नुहुन्छ। 400मा 10% भनेको 40 रुपियाँ हुन्छ भने अब 300मा 15% गर्दाखेरि कति हुन्छ, 30 रुपियाँ हुन्छ। सो हजुरले यो निकाल्न सक्नुहुन्छ है। अनि 14मा के छ हेर्नु त, what is the selling price of an item with a mark price of 200 and a discount of 10% भनेको छ। अब मार्क प्राइस 200 र डिस्काउन्ट 10% दिने हो भने मैले कतिमा सेल गर्नुपर्छ भनेर सोधेको। यो सिम्पल फर्मुलाको एप्लिकेसन सोधिरहेको छ हामीलाई यहाँनिर। अब फर्मुलाको एप्लिकेसन के हो रे भन्दाखेरि सेलिङ प्राइसको फर्मुला के हो, MP minus MP into discount percent हो कि होइन, MP minus MP into discount percent. अब मार्क प्राइस अहिलेको केसमा कति दिएको छ, 200 रुपियाँ दिएको छ हो। सो 200 भयो माइनस 200 इन्टु डिस्काउन्ट पर्सेन्ट भनेको कति हो, 10%। मैले अघि जुन फर्मुला लेखाएँ त्यो फर्मुला भिडियो भर्खरै हेर्दै हुनुहुन्छ भने अलिकति ब्याक जानुहोस्, ब्याक गएर त्यो कपीमा सबै फर्मुलाहरू लेखेर एउटा स्टिकी नोटमा लेखेर एउटा उसमा टाँस्नुभयो भने त्यहाँबाट हेर्दै ए यो फर्मुला थियो, यो फर्मुला थियो भनेर हजुरलाई रिलेट गर्न सजिलो हुन्छ है। सो 200 माइनस 2 इन्टु 10 भनेको 20, 200 माइनस 20 भनेको कति भयो त भन्दा 180 भयो, and that is what we needed. This is our answer. Okay, now let us move on to the next question, question number 15, which says find the price after a 15% discount on item of a यो गर्न सक्नुहुन्छ। अब I don't think I need to explain that part, right? Okay, so let us move on to the next question, which is question number 16. Question number 16 मा जाउँ हामी। अब question number 16 ले के भन्छ? How much is the VAT if the price without VAT? Price without VAT को मतलब हो selling price. VAT को जहिले पनि केमा एड हुन्छ? Selling price मा एड हुन्छ। So without VAT को कुरा गरिरहेछ भने we are talking about selling price in this case है। यो 1000 भनेको के हो त भन्दा हजुरको selling price हो। And with the VAT is rupees, VAT यो जुन छ VAT is rupees भनेको यो this is VAT amount. Okay, that is what VAT amount. अब हेर्ने गिभन हामीलाई के दिएको रहेछ त भन्दाखेरि गिभन हामीलाई के दिएको छ, एसपी विदाउट भ्याट भनेको के हो? सेलिङ प्राइस हो। सेलिङ प्राइस भनेको कति दिएको छ? 1000 रुपियाँ दिएको छ। अनि विथ भ्याट भनेको यो के हो त भन्दा हजुरको भ्याट अमाउन्ट हो है। That is what VAT amount. VAT amount भनेको कति दिएको छ? 1130 दिएको छ। So now what we need to do is SP दियो, भ्याट अमाउन्ट दियो। अब हामीलाई निकाल्नु पर्ने छ एसपी विथ भ्याट अथवा फाइनल प्राइसको यही हो, SP with VAT equals to SP plus VAT amount. SP plus VAT amount भनेको कति रहेछ? एसपी भनेको कति हो? 1000। अनि भ्याट अमाउन्ट भनेको कति हो? 1130, 1130 यानि कि 2130 रुपियाँ हो। So this is what we need. हाम्रो एन्सर यही रहेछ। ल, अब सोधेको छ क्वेसन नम्बर 17 मा, if the VAT is 13%, what would be the final price of an item selling for rupees 100? यदि अब हेर्ने यो आइटमको सेलिङ प्राइस यदि 100 रुपिज हो भने र भ्याट 13% हो भने एसपी अनि फाइनल प्राइस चाहिँ कति हुन्छ भनेर सोधेको छ। यहाँ पनि हजुरलाई फेरि पनि फर्मुलाको एप्लिकेसन सोधेको हो। फर्मुला हाम्रो एसपी विथ भ्याटको फर्मुला एउटा यो छ, अर्को मैले के सोधेको थिएँ अरे, के भनेको थिएँ? एसपी विथ भ्याटको फर्मुला, एसपी विथ भ्याटलाई मैले एसपीभी भनेर पनि लेख्न सक्छु है। सो एसपीभी को फर्मुला हामीसँग के छ? SP plus SP into VAT percent. SP कति दिएको छ अहिलेको लागि? 1000 रुपियाँ दिएको छ। 1000 रुपियाँ प्लस एसपी भनेको फेरि कति भयो? 1000 रुपियाँ इन्टु भ्याट पर्सेन्ट कति दिएको छ हामीलाई? 13%, यानि कि 13/100 हुने भयो। यो दुईटा जिरो काटियो, 130, 1000 प्लस के भयो त 1000 प्लस 130 यानि कि 1130 रुपियाँ हाम्रो के रहेछ? फाइनल प्राइस रहेछ भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ। ओके, सो हाम्रो क्वेसन नम्बर यो उसमा चाहिँ मतलब कि अलिकति फर्मुलाको एप्लिकेसन, फर्मुला यदि थाहा छैन भने अलिकति यहाँ फर्मुला भन्दा पनि अलिकति कमन सेन्सको कुरा पनि आउँछ। अब कमन सेन्स एकदमै जिरो नै छ भने चाहिँ अलिअलि बुझ्दैन पनि, कमन सेन्स चाहिँ अलिकति चाहिन्छ, क्वेसन बुझ्नु पनि पर्छ। र अब 19 र 20 मैले हजुरलाई छोडिदिएँ, अब म सिधै अगाडि है। अब 19 र 20 म छोडिदिएँ। अब यहाँ पहिला त अलिकति जुन मेरो फर्मुला थियो त्यो फर्मुलालाई म यतातिर लिएर आएर कपी गर्छु है। फर्स्टमा फाइदा त्यो हुन्छ किनकि हजुरलाई यो फर्मुला देखाइराख्नको लागि मलाई सजिलो हुन्छ। यसलाई यसरी यो चिजलाई मैले के गर्छु भन्दा यसलाई गर्छु मैले यहाँबाट कट र यसलाई लिएर आएर मैले यतातिर गर्छु यसलाई के त भन्दा पेस्ट, पेस्ट भयो। पेस्ट भएर यसलाई म लिएर आएर राखिदिन्छु यतापट्टि अलिकति सानो बनाएर, अलिकति यसलाई सानो बनाउँछु, अझै अलिकति यसलाई सानो बनाउँछु। ल हो, यो हाम्रो फर्मुलाहरू यहाँ छ, यो फर्मुला अनुसार हामीले काम गर्ने है। ल ओके, अब हेर्नु यहाँ हामीलाई सोधेको छ find the discount amount in the following case भनेको छ। ल हेर्नु है, डिस्काउन्ट अमाउन्ट हामीलाई ए को लागि 1 को एमा हेर्नु मार्क प्राइस पनि दिएछ, डिस्काउन्ट पर्सेन्ट पनि दिएछ। भनेपछि यहाँ डिस्काउन्ट अमाउन्टको लागि फर्मुला के छ? एमपी इन्टु डिस्काउन्ट पर्सेन्ट। भनेपछि यसको लागि सिम्पल हजुरले डिस्काउन्ट अमाउन्ट भनेको एमपी इन्टु डिस्काउन्ट पर्सेन्ट गरेर आउँदो रहेछ। एमपी इन्टु डिस्काउन्ट पर्सेन्ट यानि कि एमपी भनेको कति दिएको छ? यहाँनिर 20,000 दिएको छ। डिस्काउन्ट पर्सेन्ट कति दिएको छ भन्दा 12% यानि कि 12 बाई 100, दुईटा जिरो क्यान्सल आउट भयो, 12 2 जा 24 भइहाल्यो, अनि दुईटा जिरोको यो 2400 रुपियाँ के भयो त डिस्काउन्ट अमाउन्ट रहेछ। यो भनेको क्वेसन नम्बर 1 को सबै क्वेसन त्यही हो, discount MP discount percent MP discount percent दिएको छ, you can do it हैन। कसरी गर्ने मैले ए को इक्जाम्पल देखाइदिइसके पछाडि अरू सबै हजुरले गर्न सक्नुहुन्छ भन्ने मान्यताका साथ हामी अगाडि बढौँ है। क्वेसन नम्बर 2 मा हेर्ने। अब क्वेसन नम्बर 2 मा चाहिँ के दिएको छ भन्दाखेरि, ल यसलाई म मेटाइदिन्छु। क्वेसन नम्बर 2 ले हामीलाई के दिएको छ हेर्नु त, find the price after discount, यानि कि सेलिङ प्राइस निकाल भनेको छ। सेलिङ प्राइसको लागि हामीसँग फर्मुला के छ यहाँ हेर्नु त, पर्सेन्टेज दिएको बेलामा हामीलाई के दिएको छ, एउटा मार्क प्राइस दिएको छ, अर्को डिस्काउन्ट पर्सेन्ट दिएको छ। भनेको मार्क प्राइस पनि दिएको छ, अर्को के दिएको छ भन्दाखेरि सरी, एउटा हामीलाई मार्क प्राइस दिएको छ, अर्को के दिएको छ डिस्काउन्ट पर्सेन्ट, भनेको MP minus MP into discount percent. यो फर्मुला लगाएर हामी अगाडि बढ्ने। ओके, सो यो क्वेसन नम्बर 2 को ए को लागि गरौँ है त। यसलाई 2 को ए को लागि के भन्नुभयो, हामीलाई गिभन के दिएको छ, मार्क प्राइस दिएको छ, यानि कि MP is equals to 40,000, discount percent जुन छ त्यो भनेको 10% भइहाल्यो। सो सेलिङ प्राइसको फर्मुला के रहेछ त भन्दा त्यहाँ देख्न सक्नुहुन्छ हजुरले, एमपी माइनस एमपी इन्टु के हो त डिस्काउन्ट पर्सेन्ट हो। सो एमपी भनेको 4000 हुन्छ, 4000 माइनस एमपी को ठाउँमा फेरि 4000 छ, सरी 40,000 छ, अनि इन्टु डिस्काउन्ट पर्सेन्ट यानि कि 10 बाई 100 गर्नु पर्यो, दुईटा जिरो क्यान्सल आउट। यो भनेको कति रहेछ त भन्दा 40,000 माइनस 4,000 जुन छ, 40,000 माइनस 4,000 भनेको 36,000 हाम्रो एन्सर आयो। So that is what we needed from this question. Price after discount यानि कि सेलिङ प्राइस भनेको कति रहेछ, 36,000 रुपियाँ रहेछ। हाम्रो यसको एन्सर यही नै भयो, ठिक छ। Okay, now let us move on to next question. अब अर्को क्वेसनतिर हामी धमाधम भागिहाल्ने। ए को मैले यो 2 को ए गरेपछि एबिसिडी हजुरले गर्न सक्नुहुन्छ के। अब 3 को हेरौँ। अब 3 मा हामीलाई के दिएको छ भन्दाखेरि हेर्नु त, यहाँ 3 मा हामीलाई के दिएको छ अरे, find the rate of discount भनेको डिस्काउन्ट पर्सेन्ट हामीलाई फाइन्ड आउट गर्नु छ। रेट अफ डिस्काउन्टको मिनिङ के हो त, डिस्काउन्ट पर्सेन्ट कति हो निकाल भनेको छ है, डिस्काउन्ट पर्सेन्ट कति हो निकाल भनेको छ। अब गिभन हामीलाई के के दिएको छ, यो मार्क प्राइस दिएको छ कति 40,000 दिएको छ, एमपी को भ्यालु कति दिएको छ 40,000 दिएको छ। अनि अर्को हामीलाई के दिएको छ, सेलिङ प्राइस दिएको हो। सेलिङ प्राइस भनेको कति दिएको छ भन्दा 30,000 दिएको छ। अघि मैले के कुरा गरेको थिएँ हजुरलाई भन्नु त भन्दा सेलिङ प्राइस र मार्क प्राइसको बिचको डिफरेन्स भनेको के हो रे भन्दा डिस्काउन्ट अमाउन्ट हो। अब हेर्नु है, अब selling price SP minus MP गर्यो भने के आउँछ रे भन्दा डिस्काउन्ट अमाउन्ट आउँछ। एमपी माइनस एसपी गर्यो भने के आउँछ, डिस्काउन्ट अमाउन्ट आउँछ। यानि कि अर एसपी भनेको यहाँ कति छ, सिधै होइन म यही फर्मुला लाएर गर्छु भन्नु पनि पाउनुहुन्छ है। यही फर्मुला जुन छ नि यहाँ यो पर्सेन्टेजवाला SP equals to MP minus MP into discount percent, यही फर्मुला लाएर गर्छु भन्नु पनि पाइन्छ है। म त्यही फर्मुलाबाट पनि सिकाइदिन्छु। न एसपी इक्वल्स टु जताबाट गरे पनि कुरो एउटै हो कि MP minus MP into discount percent, discount percent यानि कि डी बाई 100 भयो, ठिक छ। और अब यहाँ हेर्नु, एसपी को भ्यालु कति दिएको छ हामीलाई 30,000, 30,000, अनि एमपी को भ्यालु कति दिएको छ 40,000, 40,000 माइनस 40,000 को कति पर्सेन्ट त भन्दा डी बाई 100 भनेको यो दुईटा जिरो क्यान्सल आउट भयो। अब हेर्नु, यो 40,000लाई यतातिर लिएर आयो भने, लेफ्ट ह्यान्ड साइडमा लिएर आयो भने 30,000 माइनस के हुन्छ 40,000 हुन्छ हो, is equals to minus 400 D भयो। अब 30,000 माइनस 40,000 भनेको कति हुन्छ माइनस 10,000 हुन्छ, इक्वल्स टु माइनस 400 डी भयो हो। अब यो माइनस माइनस क्यान्सल आउट भयो। अब 10,000लाई मैले केले डिभाइड गर्नु पर्यो भन्दा 400ले डिभाइड गर्नु पर्यो, 25% आयो। अब यहाँनिर 1000 10,000 10,000 डिभाइड बाई 400ले गर्दाखेरि मेरो 25% आयो। So D is equals to 25% आइ नै हाल्यो, equals to this is what we needed. अब 3 को ए मैले गरिदिएँ भने बिसिडी हजुरले गर्न सक्नुहुन्छ, किनकि सबैमा mark price selling price mark price selling price mark price selling price दिएको छ। यदि एउटाको लागि यो केस हो भने यो सबैको लागि ditto same to same case हो, सेम टु सेम प्रोसेस हो। हजुरलाई मैले अलिकति गाह्रो क्वेसन हुने बित्तिकै, प्रोसेस फरक हुने बित्तिकै मैले आफै गरिदिन्छु। यदि मैले गरिरहेको छैन भने म माथि विश्वास गरेर हिँड्नु, मैले क्वेसन गाह्रो सोधेको छैन। ए भ्याइएछ, यो पेजको चाहिँ भ्याइयो। अब हामी जाउँ नेक्स्ट पेजमा। नेक्स्ट पेज यानि कि क्वेसन नम्बर 4 मा हामीलाई के दिएको छ हेर्नु त, फाइन्ड the mark price. अब चाहिँ हामीलाई के के निकाल्नु पर्यो, मार्क प्राइस निकाल्नु पर्यो, डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्यो, अनि if the discount rate and the price after discount. अब सेलिङ प्राइस र डिस्काउन्ट पर्सेन्टेज दिएको बेलामा हामीले के के निकाल्नु पर्यो, मार्क प्राइस र डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्यो। अब हेर्नु है, यहाँ के के निकाल्नु पर्यो अरे भन्दा एउटा डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्यो, अर्को के निकाल्नु पर्यो, मार्क प्राइस निकाल्नु पर्यो। अब के कुरामा तपाईहरुले के कुरामा ख्याल गर्नुपर्छ भन्दा के सोधेको छ हैन, मलाई सोधेको हो डिस्काउन्ट अमाउन्ट भनेपछि डिस्काउन्ट अमाउन्टको फर्मुला के हो? डिस्काउन्ट अमाउन्टको फर्मुला भनेको यहाँनिर देख्न सक्नुहुन्छ, मैले यतापट्टि कपी गरेर पेस्ट गरेको थिएँ नि हैन, यता फेरि म त्यसलाई कपी गरेर पेस्ट गर्छु है त। यसलाई चाहिँ लक गरिदिउँ त, लक, यसलाई म फेरि पनि के गर्छु, लक, ओके, यसलाई पनि म फेरि उता लगेर यसलाई गरेँ मैले यहाँबाट कट, उता लगेर गर्छु मैले, यहाँ ल्याएर गर्छु मैले के त भन्दा पेस्ट। ल यो अलिकति यतातिर यहाँनिर राखे पनि भइहाल्यो। अब हेर्नु, मलाई सोधेको के हो? मलाई सोधेको डिस्काउन्ट अमाउन्ट। डिस्काउन्ट अमाउन्टको लागि फर्मुला के छ? एमपी इन्टु डिस्काउन्ट पर्सेन्ट भनेपछि अब ख्याल गर्नु पर्यो, मलाई डिस्काउन्ट अमाउन्टको लागि फर्मुला के हो? MP into discount percent. मलाई के एमपी दिएको छ? छैन, एमपी पनि सोधेको छ। भनेपछि मेरो पहिलो काम के हुँदो रहेछ? मार्क प्राइस निकाल्ने, किनकि डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि मार्क प्राइस चाहियो, मार्क प्राइस मसँग छैन। सो मार्क प्राइस डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि मैले के निकाल्नु पर्दो रहेछ? पहिला फर्स्टमा मार्क प्राइस निकाल्नु पर्दो रहेछ। अब मार्क प्राइस निकाल्नको लागि यहाँ फर्मुलामा हेर्ने, मार्क प्राइस भएको फर्मुला के छ? यहाँ दुईटा फर्मुला छ। दुईटा फर्मुलामा भनेपछि कि त यो फर्मुला लगाए पनि भयो, कि त यो फर्मुला लगाए पनि भयो, जुन फर्मुला लगाए पनि हाम्रो हुन्छ। तर अब हामीले यहाँ गिभन के दिएको छ त्यो अनुसार अब हेर्नु, हामीलाई सेलिङ प्राइस र डिस्काउन्ट रेट दिएको रहेछ। सेलिङ प्राइस र डिस्काउन्ट रेट दिएको रहेछ भनेपछि हामीले यो सेकेन्डवाला फर्मुला लगाएर अगाडि बढ्ने। दिएको के छ त्यो दिएको चिजहरूसँग खेलेर त हामीले निकाल्ने हो नि त। सो दिएको के छ, त्यही भएर फर्मुला थाहा हुनुपर्छ। If you don't know formula then you will not be able to think of a process step ahead. अलिकति अगाडि सोच्न सक्ने क्षमता हुँदैन के, किनकि फर्मुलाहरू केही पनि थाहा छैन। त्यही भएर first and foremost priority should be knowing this formulas है। ल अब एमपी के छ भन्दाखेरि एमपी निकाल्नु पर्यो। MP is equals to what? Now अब गिभनबाट सुरु गरौँ। गिभन मलाई के दिएको छ यो क्वेसनमा हेरौँ, 43,500 मेरो के हो? सेलिङ प्राइस हो, यानि कि सेलिङ प्राइस कति दिएको छ? 43,500। अनि के दिएको छ मलाई? डिस्काउन्ट पर्सेन्ट दिएको छ, कति भन्दा 13। नाउ पहिला सुरुमा मैले डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि एमपी चाहिँदो रहेछ मेरो। सो मेरो फर्स्ट काम के निकाल्ने हो? एमपी। सो एमपी को लागि फर्मुला के छ? SP equals to MP minus MP into discount percent. जहिले पनि एउटै प्याटर्न फलो गर्ने के, पहिला एसपी निकाल्ने त्यस पछाडि एसपी, एउटै प्याटर्न फलो गर्ने, कन्फ्युजन हुँदैन। So SP equals to MP minus MP into discount percent. और एसपी को भ्यालु कति छ? और एसपी को भ्यालु छ 43,500 अनि इक्वल्स टु एमपी को भ्यालु त हामीलाई निकाल्न छ, MP minus MP into discount percent भने कति दिएको छ हामीलाई? 13, यानि कि 13 बाई कति राख्न पाएँ? 100। अब हेर्ने यो भयो कति त भन्दा 43,500 भइहाल्यो। अनि इक्वल्स टु यो एमपीलाई एमपी नै राखौँ है, एमपी नै राखौँ, माइनस अब यो 13 बाई 100 भनेको कति हुन्छ? 0.13 एमपी भयो। अब यहाँ हेर्नु है, यहाँनिर के ख्याल गर्नु पर्यो भन्दा और यो भयो 43,500 जुन छ। अब यहाँ हेर्नु त, यो पनि एमपी यो पनि एमपी भनेपछि दुइटै लाइक टर्म भयो कि भएन? भयो। अब x plus 1x हुँदाखेरि हामीले यसलाई 2x लेख्न पाउने कि नपाउने? भनेपछि अब 1x minus 0.13x भएको भए हामीले यसलाई के गर्थ्यौँ? सब्ट्र्याक्सन गर्थ्यौँ कि गर्दैनथ्यौँ? गर्थ्यौँ। भनेपछि यसमा पनि हामीले के गर्ने हो भन्दाखेरि त्यही अनुसारले अगाडि बढ्ने हो भन्ने कुरा हामीले ठिक। ल अब एमपी माइनस अब यो अगाडिको के छ भन्दाखेरि यहाँ 1 आयो, 1 माइनस 0.13 गर्दाखेरि कति आउँछ? You have calculator, calculator use गर्नु, क्यालकुलेटर युज गरेर डिभाइड गरेर एन्सर निकाल्ने हो। अब 1 माइनस 0.13 मैले क्यालकुलेटर यहाँबाट देखाएँ भने हजुरले देख्नुहुन्न, this is 0.87 value है। क्यालकुलेटर गरेर हेर्नुभयो भने 0.87 के आउँछ? एमपी आउँछ। Now we need to find the value of MP. MP को भ्यालु निकाल्नु छ भनेपछि I need to isolate MP. MP लाई मैले के गर्नु पर्यो? आइसोलेट गर्नु पर्यो, यानि कि त्यसलाई मैले सिङ्गल राख्नु पर्यो। सिङ्गल राख्नको लागि 0.87 यसलाई फाल्न पर्यो यतापट्टि। सो 43500 डिभाइड बाई कति हुन्छ? 0.87 हुन्छ। That is equals to MP। भनेपछि 43500लाई डिभाइड बाई 0.87 गर्ने हो भने हाम्रो भ्यालु 50,000 आउँदो रहेछ। Therefore the required value of MP equals to कति रहेछ? 50,000 रहेछ। अब हेर्नु, मैले एमपी को काम गरेँ, अब मलाई सोधेको के थियो त? Discount amount. बल्ल फाइनली मैले एमपी मसँग आयो, अब डिस्काउन्ट अमाउन्ट निकाल्न सक्छु मजाले। Finally what I can say now, finally discount amount, finally के त भन्दा discount amount equals to formula के हो? MP into discount percent, MP into discount percent. MP को भ्यालु कति आयो? 50,000। सो 50,000 त भइ नै हाल्यो। अनि इन्टु डिस्काउन्ट पर्सेन्ट भनेको कति दिएको छ अरे हामीलाई? क्वेसनले दिएको छ 13%। सो यहाँनिर कति आयो त भन्दा 13% गरिदिनु। अब 50,000 इन्टु 13% गर्नुभयो भने हजुरको भ्यालु 6500 आउँदो रहेछ। क्यालकुलेटर युज गर्न आउँछ, क्यालकुलेटर युज गरौँ। सो डिस्काउन्ट अमाउन्ट is 66 जस्तो देखिएछ यहाँनिर, यो 66 होइन, it is 65 है, it is what it is भने जस्तो हो कि 6500। सो गर्न सकिन्छ कि सकिँदैन त? अब सकिन्छ होला नि होइन। अब एमपी दिएको छ, के दिएको छ, कसरी निकाल्ने भन्ने कुरा, यो फर्मुला थाहा हुनु पर्यो कि ब्रदर, यो फर्मुला थाहा हुनु। फेरि ब्रदर मात्र भन्नुभयो भन्नु होला, सिस्टरलाई पनि मैले भने यो थाहा हुनु पर्यो, यो हो कि यो यसलाई सुतेर उठेर राति निन्द्रामा कसैले झकझकाउँदाखेरि पनि भन फर्मुला भन्दाखेरि सरर र मुखबाट निस्कियो भने मात्रै मजा आउँछ। ल अब हामी जाउँ अर्को अगाडि क्वेसनमा। क्वेसन नम्बर 4 को मैले ए गरेँ, बी सी डी सबै एउटै, बुझिन्छ कुरा? एबिसी ए मैले गरिदिएँ, बी सी डी यो मैले छोड्न पाउँछु। फरक यति कुरा ढुक्क बस्नु कि क्वेसन गाह्रो क्वेसन मैले छोड्दिनँ, सजिलो क्वेसनहरू एउटा गरेर अर्को छोडिदिएको छु। अब जाउँ हामी अर्को क्वेसनतर्फ। क्वेसन नम्बर हामी 5 तिर आयौँ है। अब क्वेसन नम्बर 5 मा के दिएको छ हेरौँ। क्वेसन नम्बर 5 मा हामीलाई यहाँ दिएको छ, 5 मा हामीलाई के दिएको छ? Find the amount of VAT and rate of VAT in the following case अरे। हामीलाई भ्याट अमाउन्ट निकाल्न छ। अब के के सोधेको छ अरे हामीलाई? भ्याट अमाउन्ट निकाल भनेको छ एउटा, अनि अर्को के निकाल भनेको छ सेकेन्डमा VAT rate, rate of VAT निकाल भनेको छ। दुईटा कुरा गरेको छ नि होइन, रेट अफ भ्याट। अब हेर्नु, अब भ्याट अमाउन्ट भनेको के हो? भ्याट अमाउन्ट भनेको selling price into VAT percentage हो कि होइन? हो। भ्याट अमाउन्ट भनेको selling price into VAT percent, एउटा फर्मुला यो हो। अर्को मैले के भनेको थिएँ अघि भन्दाखेरि एसपी विथ भ्याट र एसपी को बिचमा डिफरेन्स भनेको के हो अरे? SP with VAT difference selling price भनेको भ्याट अमाउन्ट हो कि होइन? हो। भनेपछि भ्याट अमाउन्ट निकाल्ने तरिका दुईटा रहेछ, एउटा रहेछ VAT amount equal to SP into VAT percent, अर्को रहेछ के त भन्दा एसपी विथ भ्याटलाई एसपीसँग सब्ट्र्याक्सन गर्यो भने भ्याट अमाउन्ट आउँछ। मैले अघि नै भनिसकेको छु, यो नभनेको कुरा लेखेको छैन। सो अब हामीलाई गिभन के दिएको छ हेर्नु है त, मैले 5 को ए को सल्युसन गर्दैछु यहाँनिर। गिभन हामीलाई दिएको छ हेर्नु त, गिभन सेलिङ प्राइस दिएको छ, यानि कि एसपी को भ्यालु दिएको छ, कति दिएको छ? 50,000 दिएको छ है, 50,000 दिएको छ। अनि यहाँ एसपी विथ भ्याट पनि दिएको छ, यानि कि एसपीभी, अथवा मैले यहाँनिर लेखेँ एसपी विथ के दिएको छ भ्याट, यानि कि ब्राकेटमा मैले एसपीभी लेखेँ भने कति दिएको छ? 56,500 दिएको छ। अब यो दुईटा दिएको केसमा मैले भ्याट अमाउन्ट यो फर्मुला लगाएर निकाल्न पाउँछु। सो भ्याट अमाउन्टको लागि के गर्ने भयो त मैले भन्दा VAT amount equals to SPV minus के हुने भयो एसपी, यानि कि 56,500 अनि माइनस 50,000 गर्दाखेरि कति आयो त यो 50,000 है। यो गर्दाखेरि कति आयो? 6,500 आयो। भ्याट अमाउन्ट कति आयो? 6,500। अब मलाई के निकाल्न छ? Rate of VAT. Rate of VAT कसरी निकाल्छु होला त मैले भन्दाखेरि अब हेर्नु है, रेट अफ भ्याट मैले यहीँबाट निकालिदिन्छु, यो फर्मुलाबाट निकालिदिन्छु, अथवा यसरी बुझ्नु, रेट अफ भ्याट यहीँबाट हेर्ने हो भने VAT amount upon SP into 100% गर्नुभयो भने हजुरको के आउँछ भन्दा रेट अफ भ्याट आउँछ। मैले यही फर्मुलालाई घुमाएको मात्रै हो कि यही फर्मुलालाई यस्तो फर्ममा भ्याट यो एसपी तल गयो डिभाइडमा आयो अनि पर्सेन्टेज इन्टु 100 त्यति मात्र गरे। ओके, अब यहाँ हेरौँ। अब now हामीलाई के सोधेको छ अरे? रेट अफ भ्याट होइन त। Rate of VAT equals to, rate of VAT equals to formula के हो? VAT amount by selling price into कति पर्सेन्ट? 100%। सो भ्याट अमाउन्ट कति दिएको छ? 6500 दिएको छ हो। 6500 अपन सेलिङ प्राइस भनेको कति दिएको छ? 50,000। सेलिङ 50,000 इन्टु 100% यानि कि दुईटा जिरो क्यान्सल आउट भयो, यो दुईटा जिरो क्यान्सल आउट भयो। 65/5 भनेको 13% आयो। हाम्रो भ्याट रेट कति रहेछ? 13% रहेछ। सो हाम्रो यसको एन्सर यति नै हो। ठिक छ, यति त बुझिन्छ होला। Okay, now let us move on to the next question. ल अब हामी अलिकति अगाडि बढौँ। क्वेसन नम्बर 5 को हामीले गर्यौँ। अब क्वेसन नम्बर 5 को ए मैले गरेँ, बीसीडी आफै गर्नु पर्यो। क्वेसन नम्बर 6 मा जाऊँ अब। ल गाह्रो क्वेसन अझै सुरु भएन है, हामी अझै एकदम इजी इजी क्वेसनमा खेल्दैछौँ। क्वेसन नम्बर 6 बिस्तारै बिस्तारै सबै निकाल्न सिक्दैछौँ। हामीले के के निकाल्न सिक्यौँ अहिलेसम्म? डिस्काउन्ट अमाउन्ट निकाल्न सिक्यौँ, मार्क प्राइस पनि निकाल्न सिक्यौँ होइन। अनि भर्खरै हामीले भ्याट अमाउन्ट निकाल्न सिक्यौँ, भ्याट रेट अफ भ्याट पनि निकाल्न सिक्यौँ, अथवा भ्याट यो त के भयो, रेट अफ भ्याट होइन, भ्याट रेट पनि निकाल्न सिक्यौँ। हामीले एस फाइनल प्राइस पनि निकाल्न सिकिसक्यौँ। यस्तै सानसानो कुराहरू ठुलो क्वेसन गर्नको लागि काम लाग्छ कि सानसानो कुरा सिकेकै चिजहरू ठुलो क्वेसनमा काम लाग्ने हो। ल ठिक छ, अब हामी क्वेसन नम्बर 6 मा हेर्ने। Find the price including VAT. Including VAT यानि कि फाइनल प्राइस, फाइनल प्राइस यानि कि एसपी विथ भ्याट। जहिले पनि काम यसरी हुन्छ, पहिला अब्जेक्टको एउटा के हुन्छ, मार्क प्राइस हुन्छ, त्यस पछाडि के हुन्छ, त्यो मार्क प्राइसमा डिस्काउन्ट कि त पर्सेन्ट दिएको हुन्छ कि त भने हामीलाई डिस्काउन्ट अमाउन्ट दिएको हुन्छ। यो दुईटा चिजबाट घटाएपछि हाम्रो आउँछ सेलिङ प्राइस। सेलिङ प्राइस आइसके पछाडि त्यसमा हाम्रो कि त भ्याट पर्सेन्ट थपिन्छ कि त भ्याट अमाउन्ट थपिन्छ होइन। के दिएको छ हामीलाई, त्यो थपेर जुन एउटा आएको फाइनल प्राइस हुन्छ, यो फाइनल प्राइस हो भ्याट जोडिएर आएको। भ्याट जोडिएर आयो भनेपछि फाइनल प्राइस आइसक्यो। यो केसमा हेर्ने प्राइस इन्क्लुडिङ भ्याट निकाल भनेको त प्राइस इन्क्लुडिङ भ्याट भनेको भ्याट जोडिसक्यो, भ्याट जोडिसक्यो मतलब फाइनल प्राइस निकाल भने हो। बुझिन्छ कि नै कुरा? अब फाइनल प्राइस निकाल भन्छ भने अब यसको लागि एसपी को लागि फर्मुला हामीसँग सजिलो छ, MP minus MP into discount percent. अनि यो फाइनल प्राइस निकाल भनेको छ, फाइनल प्राइस निकाल्नको लागि के चाहिन्छ? फाइनल भ्याट केमा लाग्छ? एसपीमा लाग्छ। भनेपछि यो त भ्याटलाई त थपिन्छ, त्यही भएर प्लस हुनु पर्यो, SP plus SP into VAT percent. अब यो त डिस्काउन्ट एसपीमा त यो डिस्काउन्ट हुन्छ, त्यही भएर माइनस हुन्छ, भ्याटमा त थपिन्छ, त्यही भएर प्लस हुन्छ। सिम्पल छ कुरा। ल अब फाइनल प्राइस निकाल भनेको मतलब के निकाल भनेको रहेछ? भ्याट निकाल भनेको रहेछ। अनि एसपी विथ भ्याट निकाल भनेको रहेछ। हामीलाई के के दिएको छ? यो दिएको छ, मार्क प्राइस दिएको छ भनेको यो टाउके दिएछ, यो सुरुको टाउको, अनि डिस्काउन्ट पर्सेन्ट दिएछ यो। अब हामीलाई फाइनल प्राइस निकाल्नलाई के चाहिन्छ? एसपी र भ्याट रेट चाहियो कि चाहिएन? हो, मार्क प्राइस दिएछ, डिस्काउन्ट दिएछ, भ्याट रेट दिएछ। भनेपछि यो फाइनल प्राइस निकाल्नका लागि हामीलाई सुरुमा भ्याट त छ, हामीसँग एसपी छ त क्वेसनले कहीँ दिएको छैन। भनेपछि पहिलो काम हाम्रो के रहेछ? एसपी निकाल्ने। एसपी कसरी निकाल्ने भन्दा यो फर्मुला लगाएर निकाल्ने, किनकि एमपी पनि दिएछ, एमपी डिस्काउन्ट सबै दिएछ। पहिला एसपी निकाल्ने, त्यसपछि फाइनल प्राइस। ल अब हामीलाई गिभन के आएको छ त भन्दाखेरि चाहिँ पहिला मार्क प्राइस दिएकोलाई मार्क प्राइस लेखिहालौँ 10,000। Given mark price equals to rupees कति? 10,000 रुपिज। अनि डिस्काउन्ट पर्सेन्ट कति दिएको छ? Discount equals to 10%। अनि भ्याट पर्सेन्ट भनेको कति दिएको छ? क्यापिटलमै लेखौँ, भ्याट इक्वल्स टु कति हुन्छ भन्दा 13% भयो। अब हामीले एसपी विथ भ्याट हामीलाई के सोधेको रहेछ? एसपी विथ भ्याट यानि कि SPV equals to what? So firstly हामीले के क्यालकुलेट गर्नुपर्दो रहेछ भन्दाखेरि सेलिङ प्राइस क्यालकुलेट गर्ने। कसरी भन्दा MP minus MP into discount percent. मैले यहाँ छेउमा फर्मुला यत्तिकै राखिदिएको होइन, यहाँ हेर्नु होला एसपी निकाल्नको लागि फर्मुला यो छ। अब एमपी को भ्यालु कति छ? 10,000। 10,000 माइनस 10,000 को कति पर्सेन्ट हो डिस्काउन्ट पर्सेन्ट? 10%, यानि कि 10/100। दुईटा जिरो, यो जिरो काटियो, 10,000बाट 1,000 घटाए कति भयो भन्दा 9,000 भयो कि भएन? 9,000 भयो। अब एसपी आइसक्यो। अब फाइनल्ली हामीले के निकाल्न मिल्छ? एसपी विथ भ्याट निकाल्न मिल्छ। Finally what we can say, SP with VAT equals to के हो फर्मुला अरे भन्दा SP plus SP into VAT percentage, यानि कि भ्याट रेट। सो एसपी को भ्यालु कति दिएको छ यहाँ? 900, 900 आयो प्लस 900 को कति पर्सेन्ट हो? यसरी 9000, 9000 को कति पर्सेन्ट हो भ्याट रेट? 13% भनेको 13 बाई कति हुने भयो? 100, दुईटा जिरो क्यान्सल आउट भयो। अब 9000 प्लस के गर्नु पर्यो? 900 इन्टु 90 इन्टु 13, 9000 प्लस 90 इन्टु 13 गर्दाखेरि 10,170 आयो भ्यालु। डाइरेक्ट कति आयो? 10,170 भ्यालु आयो र हाम्रो चाहिएको एन्सर यही नै हो। बुझिन्छ कि नै कुरा? गाह्रो भए पो त नबुझिने, सजिलो हो, के नबुझ्नु पर्यो हैन, यो सजिलै छ। ल ओके, यो अब यसलाई मेटाइदिउँ कि क्या हो? मेटाइदिउँ होइन। ल ओके, क्वेसन नम्बर 6 एबिसी गर्न सकिन्छ मजाले। ए मैले गर्दै यहाँ पनि मार्क प्राइस दिएको छ, यहाँ पनि डिस्काउन्ट दिएको छ, यहाँ पनि भ्याट, सबै कुरा एउटै, जस्ट फिलिली गरिहाल्ने हो। त्यो गाह्रो क्वेसन मेरा बाबै भन्ने कुरो, यत्रो क्वेसन गर्नु भने त हात त यसरी बस्छ कि यसरी जान्छ एन्सर। सो क्वेसन नम्बर 6 पनि भइहाल्यो। अब हामी जाउँ क्वेसन नम्बर 7 तर्फ। जति पनि यो क्वेसन हेर्दाखेरि अलिकति हे यस्तो क्वेसन किन गरेको र आउँछ यो त इजी छ भन्ने भइरहेको होला। यस्तो क्वेसन नै हो, हामीले यस्तो क्वेसनलाई हेलचेक्राइ गरिन्छ र सिधै वर्ड प्रब्लममा गइन्छ अनि त्यस्तोले नै हो डुबाउने। यस्तो क्वेसन जति धेरै गर्नुहुन्छ हात त्यति बस्छ। The more you practice, the more you solve question, there will be much more practice for your hand. यसले हातले नै याद गर्छ कि मसल मेमोरी भनेको त्यस्तो चिज हुन्छ। ए यस्तो दिएको छ, यस्तो दिएको छ भन्दा यतिचोटि गर्दाखेरि त दिमागको मतलब सबकन्सियस माइन्डमा यसरी छापिएको हुन्छ कि त्यो कुरै छोडिदिनु। यो किताब is very good किताब, क्वेसन सफिसियन्ट छ क्या। क्वेसन जब क्वेसन टन्न हुन्छ तब बल्ल स्टुडेन्टको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अभियसली अल्छी लाग्छ, म मान्छु होइन, तर जति धेरै क्वेसन भयो नि, जति क्वेसन गर्ने गरिन्छ त्यति क्ल्यारिटी आउँदै जान्छ, त्यति क्ल्यारिटी आउँदै जान्छ कि किन मैले यो गर्दैछु भन्ने कुरा चाहिँ त्यसरी आउँदै जान्छ है। ल अब 7 मा हेरौँ। क्वेसन नम्बर 7 को हामीलाई के के दिएको छ? From the following table find the mark price भनेको छ। अब मार्क प्राइस निकाल्नको लागि यहाँ हेर्नु पर्यो। मैले अघिबाट पनि भने मलाई सोधेको के हो त्यो चिज यो मध्येको फर्मुलामा कहाँ छ? यो यहाँ छ है। मार्क प्राइस भनेको यो ठाउँमा छ भनेपछि मार्क प्राइस निकाल्नको लागि मलाई सेलिङ प्राइस चाहियो, डिस्काउन्ट पर्सेन्ट चाहियो। त्यो दुईटा काम भयो भने मात्रै मेरो काम बन्छ। भनेपछि पहिला सुरुको मेरो काम के रहेछ? सेलिङ प्राइस निकाल्ने। सेलिङ प्राइस दिएको छ छैन भनेपछि फर्स्ट काम मेरो सेलिङ प्राइस निकाल्ने नै हो। र म जहिले पनि एउटै स्टेप म भन्छु नि, मैले यो जुन स्टेप लेखाउँदैछु त्यो स्टेप एउटै प्याटर्नमा फलो गर्ने। पहिला पहिला एमपी, त्यस पछाडि एसपी, त्यस पछाडि एसपी विथ भ्याट। यो जहिले पनि यही प्याटर्नमा फलो गरेपछि एन्सर नमिल्ने कुरै हुन्न, जसरी पनि एन्सर मिलेरै छोड्छ। अब मैले हेर्नु भने यही मात्र प्याटर्न फलो गर्छु, एन्सर आउँछ। एउटै प्याटर्न फलो गरेपछि no confusion at all. So given, अब गिभन तपाईँहरूले लेख्नु पर्यो। सो डिस्काउन्ट इक्वल्स टु कति आएको छ अरे भन्दाखेरि डिस्काउन्ट इक्वल्स टु 10%। अनि भ्याट हामीलाई गिभन छ, भ्याट इक्वल्स टु कति दिएको छ? 10%। अनि प्राइस विथ भ्याट भनेको भ्याट जोडिएर आएको पैसा यानि कि फाइनल प्राइस यानि कि SP with VAT. So SP with VAT equals to कति दिएको छ? 99,000 दिएको छ। सो हाम्रो यो क्वेसन नम्बर कतिको? 7 को A we are dealing with, right? Okay, now अब मैले के भनेको थिएँ अरे, पहिला सुरु कुन स्टेपबाट जाने अरे? एमपी, त्यस पछाडि एसपी, त्यस पछाडि एसपीभी। अब यही स्टेपबाट जाने। एमपी हजुरलाई दिएको छ छैन भनेपछि let MP be X suppose गरिदिने, तर यही स्टेपबाट जाने। Let MP be rupees X, rupees X, then first step done. SP निकाल। एसपी को के छ? एसपी को फर्मुला छ MP minus MP into discount percent, MP into discount percent. MP को भ्यालु कति दिएको छ भन्दाखेरि हामीले एक्स सपोज गरेको, X minus X into discount percent कति छ हामीलाई? 10%, यानि कि 10/100 भयो। यो भनेको यसरी काट्यो, यो भनेको कति भयो भन्दा एक्स माइनस 1लाई 10ले डिभाइड गर्दाखेरि 0.1 एक्स हुन्छ। अब यो दुइटा त लाइक टर्म भयो, एक्स को अगाडि केही पनि छैनको मतलब यहाँ 1 छ, 1 माइनस 0.1 भनेको 0.9 एक्स के आयो? सेलिङ प्राइस आयो, डन। अब हामी कुन स्टेपमा? थर्ड स्टेप। के हो थर्ड स्टेप? एसपीभी। अब एसपीभी को लागि फर्मुला के छ?
फाइनली के छ? SPV, selling price with VAT is equals to कति अरे भन्दाखेरि एसपी प्लस एसपी को कति पर्सेन्ट भन्दा भ्याट पर्सेन्ट। अब यहाँ हेर्नु, SP with VAT or SP with भ्याटको भ्यालु हामीलाई कति दिएको छ? 99,000 दिएको छ। 99,000 कि 100,000 रहेछ। एसपी को भ्यालु कति निकालेको हामीले यहाँ? 0.9x निकालेको, प्लस एसपी को ठाउँमा कति? 0.9x into भ्याट percent भने कति दिएको छ हामीलाई? भ्याट पर्सेन्ट पनि 10% दिएको छ, इन्टु है, यो इन्टु 10% यानि कि 10/100 भयो। यो दुईटा यो काटियो। अब यहाँ कति हुन्छ? 99,000 equals to 0.9x plus यो 0.9 अझ गर्दा 0.09x आउँछ। यो दुईटा एड गर्ने, अब क्यालकुलेटरमा एड गर्न आउँछ कि आउँदैन? और यहाँनिर के हुन्छ? 99,000 यतापट्टि जस्ताको त्यस्तै नै भयो, 99,000 भइहाल्यो। अब 0.9 र क्यालकुलेटरमा 0.09 गर्दाखेरि कति आउँछ भन्दा 0.99x आउँछ। अब यो के गर्ने त भन्दाखेरि चाहिँ 99,000 डिभाइड बाई कति गर्ने? 0.99 गर्ने is equal to x यतापट्टि यो भइ नै हाल्यो। सो यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 1 लाख भ्यालु आउँछ। हाम्रो एन्सर यसको लागि कति आयो? 1 lakh is the value of X। X हामीले ओरिजिनली सपोज गरेको के थियो यहाँ? एक्स भने हामीले ओरिजिनली सपोज गरेको के थियो? एमपिबी रुपिज एक्स सपोज गरेको थियो कि थिएन? थियो। भनेपछि हाम्रो therefore the required value of mark price MP is equals to rupees कति रहेछ? 1 लाख रुपियाँ रहेछ। अब हामीलाई क्वेसनले के सोधेको थियो? अब हेरौँ, हामीलाई क्वेसनले के सोधेको थियो? हामीलाई सोधेको थियो फाइन्ड the mark price सोधेको थियो कि थिएन? मैले के भने यही प्याटर्नमा गएपछि एन्सर मिल्छ भनेको थिएँ कि नै? मिल्यो कि मिलेन त? एमपीको भ्यालु 1 लाख रुपियाँ। बुझिन्छ कुरा? ठिक। बुझिँदैन भने एकचोटि फेरि रिवाइन्ड गर्ने, एकचोटि मजाले हेर्ने, बुझिन्छ। नबुझिने भन्ने कुरो पढेर बुझिँदैन भनेको। मान्छेले कस्तो कस्तो त के के त बुझ्छ, जब यो भ्याट र स्याट बुझिएन भने त मान्छेलाई यहाँ जिन्दगीको के के कुरा समस्या बुझ्नुपर्छ। अब यो दुईटा चिजलाई अब नबुझेर हुन्छ। ल भनेपछि 7 को मैले के के क्वेसन गरेँ? 7 को ए गरिदिएँ कि नै? अब 7 को ए र बी क्वेसनमा के फरक छ? छैन। सी र डीमा के फरक छ? छैन। ई र एफमा के फरक छ? केही जात फरक छैन। सबैमा यो डिस्काउन्ट पर्सेन्ट, यो भ्याट पर्सेन्ट, यो एसपी विथ भ्याट दिएको सबैको प्रोसेस डिट्टो सेम। अब जाउँ हामी क्वेसन नम्बर 8 मा। अब यहाँ बल्ल यसो चित्रवाला क्वेसन आयो है, चित्रवाला क्वेसन आयो, चित्रवाला क्वेसन आयो। ल अब हेर्ने, यहाँ चित्रवाला क्वेसनमा के दिएको छ भन्दाखेरि which store offer the better deal and by how much, है, by how much for A computer and B printer। अब हेरे कम्प्युटर र प्रिन्टरको यहाँ फरक फरक दाम छ, कुनले चाहिँ राम्रो डिल दिइरहेको छ। अब कुनै पनि कस्तो बेलामा हामीले राम्रो डिल दिएको भनिन्छ त भन्दा जब हामी किन्न जाँदा जसले थोरै पैसामा हामीलाई धेरै सामान दिन्छ, that deal is considered as the best deal। त्यो डिललाई चाहिँ हामीले के भनिन्छ? राम्रो डिल भनिन्छ नि त, होइन? ओके, सो अब हामी यसमा र यसमा के अरे स्टोर ए र स्टोर बीमा कता हामीले बढी डिस्काउन्ट पाउँछौँ त्यो क्यालकुलेट गरौँ, अनि जसले बढी डिस्काउन्ट दियो त्यो राम्रो भयो। पहिला कम्प्युटरको लागि काम गरौँ, त्यस पछाडि प्रिन्टरको लागि काम गरौँ है त। ल अब यहाँ कम्प्युटरमा हेर्नु, यहाँ हामीलाई कम्प्युटरमा के दिएको छ? सुरुमा जुन यसरी लेखेको दाम हुन्छ त्यो लेखेको दाम भनेको जहिले पनि के हुन्छ अरे भन्दा मार्क प्राइस हुन्छ भनेर बुझ्नु पर्यो। भनेपछि हामीलाई यहाँनिर गिभन जुन छ, गिभन के दिएको रहेछ त हामीलाई भन्दाखेरि मार्क्ड प्राइस दिएको छ। यति साह्रो लेख्न झ्याउ लाग्यो मलाई, एमपी लेखिदिन्छु है त। गिभन हामीलाई के दिएको छ? मार्क प्राइस दिएको छ कति भन्दा 20,000 रुपियाँ। हामी कम्प्युटरको लागि कुरा गर्दैछौँ है, यो चाहिँ के को लागि अरे? For computer. MP कति दिएको छ? 20,000। अब अरू के के दिएको छ हेरौँ है। स्टोर एमा हामीलाई अरू के के दिएको छ हेरौँ त। यो चाहिँ which store offer the better deal and by a computer र प्राइसेस एक्सक्लुडिङ भ्याट। ए यो त एमपी रहेन रहेछ। यो केसमा चाहिँ प्राइस यो तलको क्वेसन हेर्नु नहेरिकन माथिको मात्रै हेरिएको रहेछ। यो चाहिँ के दिएको छ? प्राइस एक्सक्लुडिङ भ्याट, भ्याट नजोडिकन दिएको पैसा रहेछ यो है। सो that means यो केसमा कति भयो? एमपी होइन कि यो केसमा चाहिँ के रहेछ? यो एसपी रहेछ, सेलिङ प्राइस विदाउट भ्याट रहेछ।
यो केसमा के रहेछ? सेलिङ प्राइस एसपी को भ्यालु दिएको रहेछ कति? 20,000। अब हामीले पैसा यो कम्प्युटर किन्नको लागि त भ्याट तिर्नु पर्यो। भ्याट तिर्नको लागि त भ्याट त अब कति हो त भन्दा 13% नै हो। यो क्वेसनमा हामीलाई 13% भ्याट दिएको छैन, तर भ्याट चाहिँ 13% नै हुन्छ है। सो एसपिबी भनेको कति हो त भन्दा एसपी प्लस एसपी इन्टु कति हो? भ्याट पर्सेन्ट हो। सो भ्याट पर्सेन्ट यहाँ जोड्नु पर्यो। सो एसपी को भ्यालु कति छ? 20,000, यहाँ 20,000 लेख्ने, प्लस एसपी को ठाउँमा कति दिएको छ त भन्दा 20,000 गयो। 20,000 इन्टु भ्याट पर्सेन्ट भनेको 13/100 गर्दाखेरि कति भयो? दुईटा जिरो क्यान्सल आउट, 13 2 जा 26, दुई बिस के अरे 20,000 र 2600 जोड्दाखेरि कति भयो त भन्दा 20 20 20 2600 होइन, 22,600 भयो। भनेपछि स्टोर एले हामीलाई सामान 22,600मा दिइरहेछ होइन। अनि यसमा चाहिँ स्टोर बीले चाहिँ भ्याट जोडेर 23,000मा दिइरहेको भनेपछि यो सस्तो पर्यो कि यो सस्तो पर्यो हामीलाई? यो सस्तो पर्यो नि त। त्यही भएर स्टोर एले हामीलाई राम्रो डिल दिइरहेको रहेछ कम्प्युटरको केसमा। अब प्रिन्टरको केसमा हेरौँ। प्रिन्टरमा यहाँ कति छ? 15,000 छ नि होइन। अब प्रिन्टरको केसमा हेरौँ है। फर प्रिन्टर नर्मली यसरी दिएको प्राइसलाई हामीले मार्क प्राइस मानिन्थ्यो, तर यहाँनिर these are the prices excluding VAT भनेको छ। भनेपछि भ्याट नतिरी के अरे भ्याट बाहेकको पैसा हो, यानि कि यो this is the selling price है। डिस्काउन्टै दिएको छैन भनेपछि यसरी बुझौँ न, यहाँ डिस्काउन्टको केही कुरो नै गरेको छैन भनेपछि डिस्काउन्ट जब 0% हुन्छ यसरी बुझ्दा पनि हुन्छ। जब डिस्काउन्टै 0% छ भनेपछि त्यो केसमा एमपी भन्नु र एसपी भन्नु कुरा के हो? सेम नै हो। मार्क प्राइस भन्नु र सेलिङ डिस्काउन्टै छैन, अब जति जति लेखेको त्यो पैसा टोटल दिनै पर्यो। सो डिस्काउन्टै छैन भनेपछि एमपी भन्नु र सेलिङ प्राइस भन्नु कुरा एउटै नै हो। त्यसरी बुझ्दा पनि यहाँ एमपी र एसपी एउटै भएको भनेर बुझ्न सकिन्छ है। अब फर प्रिन्टरको लागि कुरा गरौँ। फर प्रिन्टरको लागि यहाँ कति छ? 15,000 छ। एसपी को भ्यालु कति दिएको छ स्टोर ए को लागि? फर स्टोर ए यो 15,000 दिएको छ। अब यसको लागि एसपी विथ भ्याट भनेको कति हुन्छ? 15,000, 15,000 प्लस 15,000को कति पर्सेन्ट हो त भन्दा 15,000को 13% हुन्छ। 13% यानि कि 13/100, दुईटा जिरो क्यान्सल आउट भयो। अब 15,000 प्लस 150को कति पर्सेन्ट भयो? 15,000 प्लस 15,000 प्लस 150को कति 13% गर्दा कति आयो भन्दाखेरि 15,000, ए सरी 13% त डिलिट भइसक्यो नि होइन, इन्टु 16,950, यो 16,950 रहेछ। यो स्टोर एमा चाहिँ कति पर्दो रहेछ यसलाई? 16,950। अब त्यही प्रिन्टर यहाँ कति पाइरहेको? 16,500। प्रिन्टरको केसमा चाहिँ स्टोर बी ठिक रहेछ होइन। प्रिन्टरको केसमा कुन ठिक रहेछ अरे भन्दा स्टोर बी ठिक रहेछ। अनि कम्प्युटरको केसमा चाहिँ कुन रहेछ भन्दा स्टोर ए ठिक रहेछ भनेर यसरी कम्पेरेटिभ स्टडी हामीले गर्दा मजाले पाइन्छ। Okay, so now let us move on to the next question. बुझ्नु पर्यो है, बुझ्नु पर्यो। ल अब अर्को बल्ल हामी अब वर्ड प्रब्लमतिर छिर्यौँ है। Now we have entered word problem. ल वर्ड प्रब्लम स्टार्ट गर्नुभन्दा अगाडि पहिला एक घुट हामी पानी खान्छौँ। ओके, एक घुटभन्दा 10 घुट खानिन्छ सर भन्नुहोस्। अब हामीलाई गिभन के दिएको छ त है त। अब हामीलाई गिभन सुरुबाटै मजाले हेर्दै जाउँ। गिभन के दिएको छ? An electronic shop has recently announced a promotional sale छ अरे। A radio is tagged with a marked price of rupees 1000 भनेपछि हामीलाई यहाँ दिएको रहेछ के त भन्दा, सरी गिभन देखिसकेको छु, गिभन धेरै लेख्ने बानी छ मेरो फेरि। ल हामीलाई के दिएको छ अरे भन्दाखेरि मार्क्ड प्राइस दिएको छ। मार्क्ड प्राइस कति दिएको छ अरे भन्दा मार्क्ड प्राइस यानि कि एमपी को भ्यालु 1000 is given हो, 1000 is given भनेपछि अब अरू के के दिएको छ? To attract more customer the shop is offering a 10% of discount, यानि कि डिस्काउन्ट जुन छ त्यो डिस्काउन्टको भ्यालु कति दिएको रहेछ अरे भन्दा 10% दिएको छ। अनि on the mark price additionally a 13% value added tax is applicable to the selling price, यानि कि भ्याट रेट पनि दिएको छ हामीलाई। भ्याट equals to 13%, यानि कि यतातिर लेखिदिउँ रेट अफ भ्याट दिएको छ है। So rate of VAT equals to 13%। सोधेको छ एमा, आईमा सोधेको छ how much discount amount do you get. Discount amount कसरी निकाल्छ? एमपी इन्टु डिस्काउन्ट पर्सेन्ट गरेर। आईको एन्सर कसरी त भन्दाखेरि, आईको एन्सर कसरी त भन्दा discount amount equals to MP into discount percent, यानि कि एमपी भनेको कति त भन्दा 1000 रुपियाँ इन्टु डिस्काउन्ट पर्सेन्ट कति त भन्दा 10%, यानि कि 10/100, दुईटा जिरो काटियो कति भयो 100 रुपियाँ भयो है। सो 100 रुपियाँ is the discount amount. अब सेकेन्डको क्वेसनमा हेरौँ। सेकेन्डमा हामीलाई के दिएको छ त यहाँनिर है, सेकेन्डमा हामीलाई के दिएको छ भन्दाखेरि हेरौँ है, सेकेन्डमा सोधेको छ calculate the price before VAT, price before VAT छ, यानि कि आफ्टर the discount भनेको सेलिङ प्राइसको कुरा गरिरहेछ अहिले। हामीलाई के को कुरा गरिरहेछ अरे भन्दाखेरि सेलिङ प्राइसको यहाँनिर कुरा गरिरहेछ, एसपी आफ्टर डिस्काउन्टको कुरा गरिरहेछ है। ओके, सो सेकेन्डमा एसपी को कुरा गरिरहेछ। एसपी को फर्मुला के हो भन्दाखेरि एमपी माइनस डिस्काउन्ट अमाउन्ट हो कि होइन। यहाँ त सेलिङ प्राइसको फर्मुला के त एमपी माइनस डिस्काउन्ट अमाउन्ट, यो युज गरे पनि भयो, तलको युज गरे पनि कुरा एउटै, भ्यालु एउटै नै आउँछ है। एमपी माइनस के छ डिस्काउन्ट अमाउन्ट छ, इक्वल्स टु एमपी भनेको कति दिएको छ 1000, 1000 माइनस डिस्काउन्ट अमाउन्ट कति छ 100, 1000बाट 100 घटाए कति आयो 900 रुपियाँ। हाम्रो यसको एन्सर 900 रुपिस। अब सेकेन्ड क्वेसन यानि कि अर्को क्वेसनमा जाउँ हामी, फेरि अर्को क्वेसन बनायो। क्वेसन नम्बर थर्डमा how much is the VAT, how much is the VAT यानि कि हामीलाई सोधेको अहिले के हो त भन्दा भ्याट अमाउन्ट सोधे हो। हामीलाई के सोधे हो अरे थर्डमा सोधेको हामीलाई भ्याट अमाउन्ट सोधेको, how much is the VAT भनेको छ नि त। सो भ्याट अमाउन्ट भनेको फर्मुला के हो SP into rate of VAT यानि कि भ्याट पर्सेन्ट हो। अब एसपी को भ्यालु हामीले भर्खरै कति निकाल्यौँ 900 निकाल्यौँ, राइट। सो 900 इन्टु भ्याट पर्सेन्ट भनेको हामीलाई कति दिएको छ 13% दिएको छ। 13% यानि कि कति आयो 13/100 आयो भनेपछि 900 इन्टु 13 गर्दाखेरि कति 13% गर्दाखेरि हाम्रो भ्यालु कति आयो 117 आयो। सो 117 is the VAT amount. अनि सोधेको छ फोरमा also compute what percentage is the SP with VAT more than the mark price भनेको छ। अब यसले भन्न खोजेको नेपालीमा बुझौँ, एसपी विथ भ्याट जुन छ त्यो एसपी विथ भ्याट चाहिँ मार्क प्राइस भन्दा कति पर्सेन्टले धेरै छ भनेर सोधेको छ। अब कम्पेरिजन गर्नको लागि त फर्स्टमा त मलाई के चाहियो SP with VAT, SP with VAT नभएसम्म मैले कम्पेयर गर्न मिल्दैन। सो पहिला सुरुमा त मैले के निकाल्नु पर्यो एसपी विथ भ्याट निकाल्नु पर्यो है त। ओके, फोरको एन्सर हेरौँ। अब एसपी विथ भ्याटको मिनिङ एसपीभी निकाल भन्यो। एसपीभी को फर्मुला के हो एसपी प्लस एसपी इन्टु के हो त भन्दा VAT, sorry or direct SP into VAT percent गर्नु परेन, डाइरेक्ट भ्याट अमाउन्ट लेख्न पाइन्छ। भनेको यहाँ के लेख्न पाइन्छ भ्याट अमाउन्ट। अब हेर्नु एसपी को भ्यालु कति दिएको छ मेरो 900 रुपियाँ हो। एसपी को भ्यालु यहाँ निकालेको नि 900, अनि प्लस भ्याट अमाउन्ट कति हो त भन्दा 117 रुपियाँ। 900 प्लस 117 भनेको कति हो त 1017 रुपियाँ होइन, 1017 रुपियाँ हाम्रो एसपी विथ भ्याट भयो। अब हामीलाई निकाल्न भनेको छ के त डिफरेन्स कति पर्सेन्टले धेरै छ भनेको छ। Now let SPV be X percent more, be X percent more than the mark price. अब हामीले सपोज गरेको कति पर्सेन्टले छ थाहा छैन, त्यही भएर एक्स पर्सेन्टले धेरै होला भनेर सपोज गर्दै हो है। Then that is लेख्न पनि पाइयो, then SPV is equal to X पर्सेन्टले बढी छ भनेपछि एमपीमा एमपी को एक्स पर्सेन्ट जोड्यो भने मात्रै हाम्रो त्यो आउँछ भन्न खोजेको है। अब एमपी क्वेसनले हामीलाई कति दिएको छ हेर्नु त, एमपी हामीलाई दिएको छ कति 1000 रुपियाँ दिएको छ नि, यहाँ एमपी कति दिएको छ 1000 रुपियाँ दिएको छ भनेपछि यहाँ एमपी को ठाउँमा कति राख्न मिल्यो 1000 रुपियाँ राख्नु पर्यो। 1000, अब एसपिभी गरेको छ 1017, 1017 इक्वल्स टु 1000 प्लस 1000 को कति percent into x by 100, यानि कि दुईटा जिरो काटियो। 1017 माइनस 1000 भनेको अब 1017 भयो, यो 1000 यतातिर आउँदाखेरि माइनस 1000 हुन्छ, is equals to कति भयो त भन्दाखेरि 10x भयो। 1017 माइनस 1000 गर्दाखेरि कति भयो 17 रुपियाँ, यो 10 तिर आउँदाखेरि डिभाइड बाई 10 हुन्छ इक्वल्स टु एक्स, यानि कि 17लाई 10ले डिभाइड गर्दाखेरि 1.7% बढी आउँदो रहेछ एक्स हैन, भनेको 1.7% ले धेरै रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। Okay, so this is it. यो क्वेसनको एन्सर यति नै भयो। यसलाई अब मेटाइदिउँ। क्वेसन नम्बर 8 को लागि हाम्रो यति नै हो है त। क्वेसन नम्बर 8 को ए को एन्सर हो सर यो। क्वेसन नम्बर 8 को कुन हो? 8 ए सरी 9 को रहेछ, यो 9 को ए रहेछ हैन। 9 को ए हामीले कम्प्लिट गर्यौँ। Now let us move on to question number 10 को भनेको यो पनि भ्याइएछ है। Okay, so this is also completed. अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। क्वेसन नम्बर यो 9 को बी हो है। क्वेसन नम्बर 9 को यो चाहिँ बी हो। 9 को ए मैले गरेपछि 9 को B you can do it by yourself. So यसलाई मैले के लेख्न चाहेँ, do it yourself. मैले ए को गरिदिन्छु, बी को हजुरले गर्ने, ए को म गर्छु, बी को हजुरले है। ल ठिक छ। ल अब हामी जाउँ अर्को क्वेसनतर्फ। यसको कहाँबाट, ए यहाँ रहेछ, सरी। ल अब क्वेसन नम्बर हामी जाउँ क्वेसन नम्बर 10 तर्फ है। क्वेसन नम्बर 10 मा हामीलाई के दिएको छ भन्ने कुरा हो। क्वेसन नम्बर 10 ले हामीलाई के दिएको छ, ल गिभन 10 को ए म गरिदिन्छु, बी आफै गर्ने है त। सो गिभनमा अब हेर्नु, म बी को पनि एक्सप्लेन गरिदिउँ ल। A fancy watch shop is having a big sale with a 20% off on watches भनेपछि डिस्काउन्ट हामीलाई कति दिएको रहेछ, 20%। So discount is equals to कति percent, 20% on watches. After the discount and adding 13% tax, a watch cost rupees यति भनेको हेर्नु है। यहाँ ध्यान दिएर बुझ्नुपर्ने कुरा छ। डिस्काउन्ट दिएर भ्याट के अरे ट्याक्स यानि कि भ्याट जोडेर 30% भ्याट जोडेर रकम यति पुग्छ भन्न खोजेको यो फाइनल प्राइस हो। फाइनल प्राइस यानि कि हामीलाई के दिएको, एसपी विथ भ्याट दिएको हो। सो फाइनल प्राइस हामीलाई दिएको रहेछ। फाइनल प्राइस यानि कि ब्राकेटमा यसलाई एसपीभी लेखौँ, कति दिएको छ, 6328 दिएको छ, 6328। अब भ्याट रेट पनि हामीलाई कति दिएको छ क्वेसनले, भ्याट रेट अफ भ्याट भनौँ न, अथवा VAT equals to rate of VAT है। सो रेट अफ डिस्काउन्ट अथवा रेट अफ, यहाँ चाहिँ rate of VAT equals to 13% given छ। अब क्वेसनले सोधेको के छ, फाइन्ड it's mark price सोधेको छ। क्वेसनले जेसुकै भन्नुहोस्, मैले अघि पनि भनिहालेँ हाम्रो प्याटर्न के हो, पहिला एमपी, त्यस पछाडि एसपी, त्यस पछाडि के हो एसपीभी हो भने के भनेन हो। भनेपछि पहिलो काम लेट एमपिबी के गर्ने, एक्स गर्ने, लेट एमपिबी रुपिज एक्स, यो काम भयो। भ्यालु निकाल्न त पछिको कुरा भयो, एमपिबी एक्स। Then अब एसपी निकाल्न पर्यो। एसपी भनेको के हो फर्मुला, एसपी भनेको एमपी माइनस एमपी इन्टु के हो, डिस्काउन्ट पर्सेन्ट। अब एमपी को भ्यालु कति सपोज गरेको, X minus X into discount percent भनेको कति दिएको छ हामीलाई, 20%, यानि कि 20 बाई कति भयो 100, यो काटियो, अनि यो भनेको कति हुन्छ एक्स माइनस 2 बाई 10 भनेको 0.2x हुन्छ, अनि 1 माइनस 0.2 भनेको कति हुन्छ 0.8x हुन्छ हो। एसपी भ्यालु कति आयो, 0.8 आयो। अब यो काम पनि भयो। अब फाइनल स्टेप के छ, एसपिभी। फाइनली हामीसँग के छ, SPV. Finally SPV is equals to formula के हो रे भन्दाखेरि SP plus SP into VAT percentage हो। और एसपिभी हामीलाई के दिएको छ हेर्नु। अब हामीलाई यहाँ के दिएको छ, एसपिभी को भ्यालु कति दिएको छ क्वेसनले, एसपिभी को भ्यालु 6328 दिएको छ कि छैन, भनेपछि एसपिभी को ठाउँमा मैले कति राख्नु पर्यो, 6328 इक्वल्स टु एसपी भनेको यहाँ कति निकालेको छु, 0.8x, 0.8x plus यहाँ 0.8x नै आयो इन्टु भ्याट पर्सेन्ट यानि कि 13%, 13 बाई कति हुन्छ 100। भ्याट पर्सेन्ट हामीलाई यहाँ 13% दिएको छ कि नै छ भनेपछि अब हेर्ने यसलाई, अब यसलाई हामीले के गर्न मिल्छ भन्दाखेरि है, अब और 6328 त भयो, 6328 इक्वल्स टु यो 0.8x त भयो नै, प्लस यहाँ के हुन्छ 13 बाई 100 भनेको कति हो त भन्दा 13 बाई 100 भनेको इन्टु 0.13 हो। अब क्यालकुलेटरमा के गर्नु पर्यो भन्दाखेरि 0.8 इन्टु 0.13 गरेर यो आउँदाखेरि 0.104, यो भनेको कति हुन्छ? 0.8x plus यो भनेको 0.104x हुन्छ। यो पनि एक्स, यो पनि एक्स भनेपछि दुईटा लाइक टर्म भयो। लाइक टर्म भएपछि हामीले के गर्न मिल्छ? एड गर्न मिल्छ। 0.8 गर्दाखेरि कति आयो अरे भन्दा 0.904 हुन्छ। यो कति हुन्छ? 0.904x हुन्छ। यतापट्टिको भ्यालु कति छ? 6328 छ। अब यसलाई यतातिर डिभाइडमा फालिदिने, 6328 डिभाइड बाई 0.904 गर्दाखेरि 7000 आयो। 6328लाई 0.904ले डिभाइड गर्दा x को भ्यालु आउँछ। त्यो भनेको कति आयो त भन्दा 7000 आउँदो रहेछ। So therefore the value of x equals to 7000, यानि कि हामीलाई सोधेको के हो त भन्दा मार्क्ड प्राइस हो कि होइन? हो भनेपछि therefore the required value of mark price is equals to how much? Rupees 7000, and that is what we needed. ठिक छ, ए को एन्सर हामीलाई सोधेको यही नै हो, यो भयो। अब हामीलाई अरू के दिएको छ हेरौँ, अरू के सोधेको छ? यो हामीलाई आई को 10 को ए को आई को एन्सर हो, हामीले आई को एन्सर निकाल्ने। त्यही भएर जहिले पनि के गर्ने, यही प्याटर्नमा बढ्ने, के दिएको छ के सोधे, दौड, यो गुटुङ टुङ दौड यो मेथड समातेर, बुझ्यो कि नै? अलिकति लामो होला, अरूले सर्टकट गर्लान् यो होला, तर यसबाट कन्फ्युजन हुँदैन, बुझ्यो? लामो होला, लामो होस् फरक पर्दैन, तर मिस्टेक नहोस्, त्यो हाम्रो मोटिभ। मार्क प्राइस कति आयो अरे हाम्रो? 7000। अब सोधेको के छ? Discount amount. अब डिस्काउन्ट अमाउन्ट सेकेन्डमा हामीलाई के सोधेको छ भन्दाखेरि हामीलाई सेकेन्डमा सोधेको के छ अरे भन्दाखेरि सेकेन्डमा हामीलाई सोधेको के छ अरे? डिस्काउन्ट अमाउन्ट सोधेको छ। ल, अब डिस्काउन्ट अमाउन्ट सोधेको हो भने कतिको यो सेकेन्डको होइन, सेकेन्डमा हामीलाई के सोधेको छ अरे? डिस्काउन्ट अमाउन्ट सोधेको छ। भनेपछि डिस्काउन्ट अमाउन्टको लागि फर्मुला के हुने भयो? MP into discount percent. MP हामीले कति निकाल्यौँ? 7000 निकाल्यौँ। 7000 डिस्काउन्ट पर्सेन्ट हामीलाई कति दिएको छ? 20% दिएको छ, यानि कि 20/100 हुने भयो। दुईटा जिरो क्यान्सल आउट भयो, 7 2 जा 14 भयो, दुईटा जिरो जस्ताको त्यस्तै भनेको 1400 रुपियाँ के रहेछ? डिस्काउन्ट रहेछ। अनि सोधेको छ यहाँ 2 को एन्सर पनि हाम्रो एन्सर आयो, कति आयो? 1400 भनेर आयो है यो चाहिँ। अनि यो भयो। थर्डमा हामीलाई के सोधेको छ? If the VAT rate is increase to 15%, यदि भ्याट रेट 13% नभएर 15% हुन्थ्यो भने फाइनल प्राइसमा कति चेन्जेस आउँथ्यो भनेर सोधेको छ। 13% को सट्टा 15% हुन्थ्यो भने फाइनल प्राइसमा, अहिले 13% हुँदाखेरि त हाम्रो फाइनल प्राइस त यो 6328 छ नि त, 13% हुँदाखेरि यदि 15% हुन्थ्यो भने कति हुन्छ, डिफरेन्स कति हुन्छ भनेर पहिला अब हामीले के निकाल्नु पर्यो? एसपी विथ भ्याट निकाल्न पर्यो यहाँनिर। यसो गरौँ न, म यहीँ निकाल्छु है, सजिलो हुन्छ। ल, अब when discount थर्डको एन्सरको लागि है, थर्डको एन्सरको लागि मलाई के चाहियो अरे भन्दा if VAT rate equals to 15% then 15% हुन्थ्यो भने then मेरो के हुन्थ्यो यहाँनिर भन्दाखेरि हेर्नु है, then मेरो SPV selling price with VAT भनेको कति हुन्थ्यो? एसपी प्लस एसपी को कति पर्सेन्ट, इन एसपी को 15% हुन्थ्यो है। सो यो अलिकति 15 मा यो राम्रो देखिएन, राम्रो नदेखिएपछि त्यसलाई मेटाएर यसरी पर्सेन्ट लेख्नु पर्यो। और एसपी को भ्यालु मेरो कति छ त यहाँनिर? अब हेर्नु है, एसपी को भ्यालु मेरो कति हो भन्दा एसपी निकाल्न पर्दो रहेछ। एसपी को भ्यालु यहाँ कति छ? 0.8x भनेपछि then अब एसपी को भ्यालु कति छ? 0.8x छ नि है, 0.8x, एक्स को भ्यालु हामीले कति निकालेको? 7000 निकालेको हो। 0.8 इन्टु यहाँ कति राख्नु पर्यो? 7000, यानि कि 7000लाई अब 7000लाई इन्टु 0.8 गर्दाखेरि 5600 आयो। एसपी को भ्यालु कति रहेछ? 5600 रहेछ। यहाँ एसपी को ठाउँमा 5600 राखौँ। 5600 प्लस 5600 को 15% यानि कि 15/100 गर्दाखेरि 5600 को यो गर्दाखेरि कति आयो भन्दा हजुरको 6328 आयो। 6328, 15% हुन्थ्यो भने 6328 हुँदो रहेछ। अब हाम्रो अगाडिको 13% हुँदाखेरि कति दिएको छ? बराबरै छ कि क्या हो? 638 को अगाडिकोमा हाम्रो कति छ हेर्नु, अगाडिकोमा पनि 6328 छ, ए 6328 नै रहेछ, यो पनि 6328 नै छ त, डिफ्रेन्सेस त आएन। एमपी को भ्यालु हाम्रो कति छ? 7000 नै छ नि है, एमपी को भ्यालु 7000 नै छ भनेपछि यो केसमा डिफ्रेन्सेस के पनि आएन त, If the rate of was increase to 15% भनेपछि त पक्का पनि डिफरेन्स त आउनुपर्ने हो। यहाँनिर मैले के इरर गरेँ कि 5600 को कति पर्सेन्ट गरेँ भन्दाखेरि एक सय कति 15% होइन, 115, ए फरक आउँदो रहेछ, सरी मेरो क्यालकुलेसन इरर है, my bad. Calculation इररमा के छ, त्यही त 15% भएपछि त चेन्जेस आउनुपर्ने हो, किन आउँदैन भनेको क्यालकुलेसन इरर रहेछ। सो हाम्रो एन्सर कति छ, 644644 0 रहेछ है। सिक्स डबल इनिसियल्ली कति थियो, 6328 थियो, अहिले कति आयो 64440 भनेको डिफरेन्स कति रहेछ त, अथवा चेन्ज भनेर लेख्दा पनि हुन्छ है, डिफरेन्स अथवा चेन्ज जे भनेर लेखे पनि के प्रब्लम हुँदैन। 6440 माइनस कति छ 6328, 6328 गऱ्यो भने आउँछ हाम्रो एन्सर, माइनस 6328 गऱ्यो भने 112 रुपियाँको डिफरेन्स रहेछ। चेन्ज कतिको रहेछ, 112 रुपियाँको चेन्ज रहेछ है। आजको भिडियो यसै पनि यो लामो भइसक्यो, यसलाई यतिकै पज गरौँ कि अगाडि बढौँ भन्ने कुरामा चाहिँ म कन्फ्युजन भइरहेछ है। 10को भ्याइयो। अब कतिवटा क्वेसन छ भन्दाखेरि यो क्वेसन लगभग अलिक धेरै नै छ क्या, 17सम्म छ क्या। ल 10सम्म भ्याइयो। अब 10को बी पनि आफै, अब 10को मैले ए गर्दै 10को ए र बी मैले यदि हजुरलाई यतिकै छोडिरहेको छु भने यो क्वेसन सजिलो गाह्रो भएर छोडेको होइन है, सजिलो भएर छोडिरहेको छु नि। फेरि यहाँ हेर्नु क्वेसन 13को ए र 13को बी, के अरे 10को ए र 10को बी एउटै छ, त्यही भएर छोडेको हो। यहाँ 10को एमा के छ, अ ट्राभलर बट, यहाँ पनि एसपी विथ भ्याट दिएको छ, अनि यो भ्याट सबै क्वेसनै सेम छ कि क्वेसन भ्याल्यु मात्रै अलिकति तलमाथि त्यो गर्न सक्छ मजाले। ल अब जाउँ क्वेसन नम्बर 11 तर्फ। क्वेसन नम्बर 11 ले के भन्छ, ल क्वेसन नम्बर 11 ले हामीलाई के भन्छ भन्ने कुरा जाउँ। क्वेसन नम्बर 11 को ए, ल हामीलाई गिभन के के दिएको छ हेरौँ है त। ल ओके, गिभनमा in a bike shop after allowing 10% discount भनेको डिस्काउन्ट पर्सेन्ट दिएको रहेछ अथवा रेट अफ डिस्काउन्ट दिएको रहेछ भनेर बुझौँ। डिस्काउन्ट कति दिएको रहेछ, 10% डिस्काउन्ट दिएको रहेछ। On the mark price of a cycle and after 13% VAT levied on it भनेको भ्याट लगाएपछि डिस्काउन्ट दिएर 13% भ्याट थपेपछि त्यसको प्राइस यति हुन्छ अरे भन्न खोजेको अर्थ यो फाइनल प्राइस हो। फाइनल प्राइस यानि कि SPV selling SP with VAT given दिएको छ कति 9153 रुपिस र भ्याट रेट हामीलाई कति दिएको छ अरे भन्दा भ्याट लगाउने बित्तिकै आएको पैसा भनेको फाइनल प्राइस हो कि, त्यसरी बुझ्नु पर्यो। So VAT rate equals to कति दिएको छ, 13% भ्याट दिएको छ हो, 13% दिएको छ। ओके, अब मैले अघि भने जस्तै यहाँ जेसुकै सोधोस्, पहिला एमपी अनि एसपी अनि एसपी विथ भ्याट। ल पहिला सुरुमा के गरौँ, let the MP be X, let the MPB, let MP be X. होइन, सर्टकट गर्न मिल्छ, सर्टकट गर्न नमिल्ने होइन, यो क्वेसनमा पनि सर्टकट गर्न मिल्छ, तर मैले सर्टकट सिकाउन भन्दा पनि एउटा यस्तो जेनरल वे सिकाउन खोजिरहेको छु त्यो जुन कि सबै क्वेसनको लागि एप्लिकेबल होस् के, प्रत्येकको लागि फरक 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 रट्न पऱ्यो भने मजा आउँदैन नि त। एउटै प्याटर्न भयो भने सबै क्वेसन गर्न के हुन्छ सजिलो। अब यसको लागि सर्टकट छ मलाई थाहा छ, अब सर्टकट गरिदिएर छोटो एन्सर हुन्छ, तर एउटा क्वेसनको लागि छुट्टै तरिका, अरू क्वेसनको लागि छुट्टै तरिका भयो भने बच्चा कन्फ्युज हुन्छ क्या। त्यही भएर मैले एउटै तरिका बरु अलिकति लामो होस् के प्रब्लम भएन, एउटा क्वेसन सिकेपछि सबैलाई के होस् सजिलो होस्। सो पहिला सुरुमा एमपी बी रुपिज एक्स काम भयो। अब त्यस पछाडि then हामीलाई के निकाल्न छ, सेलिङ प्राइस। एसपी को फर्मुला के हो भन्दा MP minus MP into discount percent, MP into discount percent. अब यहाँ हेरौँ, एमपी को भ्यालु कति दिएको छ हामीले, कति सपोज गरेको एक्स, भनेपछि x minus x into discount percent कति दिएको छ हामीलाई 10%, यानि कि 10 बाई के भयो यो 100 भयो। भनेपछि यसलाई इरेज गरेर यसलाई माथि सारौँ। अब हेर्नु है त यहाँसम्मको काम। अब इक्वल्स टु एक्स माइनस यो 0 काट्यो, 1 बाई 10 भनेको 0.1 एक्स हुन्छ। यो अगाडि केही पनि छैन भनेको 1, 1 माइनस 0.1 भनेको 0.9 एक्स। लाइक टर्मलाई सब्ट्र्याक्सन गर्न पाइन्छ है। यहीँनिर धेरै जसो कन्फ्युज भएको भेट्छु मैले। यो अगाडि 1 छ, यहाँ 0.1, 1 माइनस 0.1 भनेको क्यालकुलेटरमा हान्नु होला 0.9 आउँछ। ओके, then अब हामीलाई के चाहिएको छ अरे एसपिभी। एसपिभी को फर्मुला के हो अरे भन्दा एसपी प्लस एसपी इन्टु के भन्दा भ्याटको पर्सेन्ट। और एसपिभी को भ्यालु हामीलाई कति दिएको छ यहाँ 9153 दिएको छ कि छैन? और यहाँ के राख्ने 9153, एसपी को भ्यालु कति 0.9x plus 0.9x को कति पर्सेन्ट भन्दा भ्याट पर्सेन्ट कति दिएको छ 13%, यानि कि 13/100। सो और यसलाई और लेखौँ यहाँनिर, और यतातिर हेरौँ है त, और यसलाई के राख्न पाइयो 9153 त भयो is equals to 0.9x plus यो 0.9x into 13/100 भनेको कति हुन्छ 0.13। और 9153 इक्वल्स टु, अब यो सबै क्यालकुलेटरमा हाने पनि हुन्छ है, यो 0.9 प्लस 0.9 इन्टु 0.13 गर्दाखेरि हजुरको भ्यालु कति आउँछ भन्दा 1.017x आउँछ। यो 1.017 यतातिर डिभाइडमा फाल्दाखेरि के हुन्छ 9153 divide by 1.017 equals to x हुन्छ। Therefore the required value of x equals to, अब डिभाइड बाई कति छ अरे 9153, 9153 डिभाइड बाई त्यो गर्दाखेरि 9000 आउँदो रहेछ। सो 9000 आयो। सो देयरफर हाम्रो के के आयो अरे भन्दाखेरि मार्क्ड प्राइस जुन छ, मार्क्ड प्राइसको भ्यालु कुरा गरौँ है। मार्क्ड प्राइस यानि कि एमपी को भ्यालु कति आयो रुपिज एक्स भनेको कति हो 9000। सो यसलाई 9000 रुपियाँ यहाँ यसरी लेखिदिउँ। त्यस पछाडि हाम्रो अब सेलिङ प्राइस हेरौँ यहाँनिर, सेलिङ प्राइस यानि कि एसपी। यो सेलिङ प्राइसलाई कहिलेकाहीँ एसपी आफ्टर डिस्काउन्ट पनि भन्छ है, यसलाई के पनि भन्छ अरे भन्दाखेरि आफ्टर डिस्काउन्ट पनि भन्छ, अथवा कहिलेकाहीँ एसपी विदाउट भ्याट पनि भन्छ। यो तिनवटा नाम जे भने पनि कुरा के हो त भन्दा एउटै हो। This three thing means the same thing. So यो तिनटैको भ्यालु कति हो यहाँ एसपी को भ्यालु यहाँ कति दिएको छ 0.9x दिएको छ, यानि कि 0.9x दिएको छ, यानि कि 0.9 इन्टु एक्स को भ्यालु कति हो भन्दा 9000 हो कि होइन। अब इन्टु 0.9 गर्दाखेरि 8100 आयो। कति भ्यालु आयो भन्दा 8100। यसको लागि एसपी को भ्यालु पनि आयो। अब बल्ल हामी जाउँ क्वेसनतर्फ। हाई हाई ल हेरौँ है त यहाँ। ल find the selling price of the cycle before VAT was added भनेको एसपी निकाल भने। यो भनेको के निकाल भने अरे, यो भनेको यसले भ्याट लगाउनु भन्दा अगाडिको मूल्य निकाल, डिस्काउन्ट दिएपछि भ्याट थप्नु अगाडिको यानि कि एसपी निकाल भनेको थियो। एसपी हामीले निकालिदिउँ, त्यो कति हो 8100। बुझिन्छ कुरा? अनि सोधेको छ how much was the discount amount in rupees भनेको छ। अब डिस्काउन्ट अमाउन्टको लागि हामीसँग फर्मुला के हो एमपी इन्टु डिस्काउन्ट पर्सेन्ट हो कि होइन? MP into discount percent. MP हामीले कति निकालेको छ यहाँ है 9000। त्यही भएर यो सबै निकालेपछि काम गर्न सजिलो हुन्छ कि 9000 भयो। अब इन्टु डिस्काउन्ट पर्सेन्ट यानि कि डिस्काउन्ट पर्सेन्ट हामीलाई कति दिएको छ क्वेसनले यहाँ 10% दिएको छ। डिस्काउन्ट पर्सेन्ट भनेको 10% यानि कि 10/100। अथवा सिधै यसो यता कति आयो भन्दाखेरि सजिलो उपाय त यसरी गरे पनि हुन्छ है। यहाँनिर के अरे 9000 एकछिन है के भयो अरे 900 रुपियाँ, यो यसरी गर्दा पनि हुन्छ है। डिस्काउन्ट अमाउन्ट भनेको के पनि हो भन्दा discount amount is simply SP minus MP गरेर निकाले पनि हुन्छ है। सेलिङ प्राइस भनेको हाम्रो कति आएको छ क्वेसनमा हेर्दा यहाँ 8100 आएको छ नि होइन, 8100 आएको छ है। अनि सरी के अरे mark price minus selling price, sorry my bad, SP भनेको एमपी माइनस एसपी है, सरी मार्क प्राइसबाट घटेर आउने हो नि त। सो एमपी माइनस एसपी, अब एमपी भनेको कति दिएको छ हामीलाई यहाँनिर 9000 दिएको छ नि है। सो 9000 माइनस 8100 गर्दाखेरि 900 यसरी निकाले पनि हुन्छ। आइदर यो मेथड अर यो मेथड, चोइस is yours, जसरी गर्दा पनि हुन्छ है। अनि सेकेन्डको एन्सर भयो how much What amount of the VAT was levied भनेको छ। यो थर्डको एन्सरको लागि चाहिँ हामीलाई भ्याट अमाउन्ट सोध्या हो कि होइन, भनेको भ्याट अमाउन्टको भ्यालु भनेको के हो त भन्दाखेरि एसपी इन्टु भ्याट पर्सेन्ट हो, भ्याट पर्सेन्ट हो। और हामीसँग एसपी, अब अहिलेको केसमा एसपी विथ भ्याट पनि दिएको छ, एसपी पनि दिएको छ, भनेपछि त भ्याट अमाउन्ट त यतातिरबाट भने नि कन्सेप्ट बुझेपछि जताबाट निकाले पनि केही समस्या हुँदैन है, कन्सेप्ट नबुझ्नेसम्म त समस्या। भ्याट अमाउन्ट भनेको के हो? एसपीभी माइनस सेलिङ प्राइस भनेको एसपी विथ भ्याट र सेलिङ प्राइसको बिचको डिफरेन्स भनेको त भ्याट अमाउन्ट हो नि त। सो यो भनेको कति छ? एसपीभी भनेको हामीलाई कति दिएको छ? 9153 रुपियाँ। सो 9153 माइनस सेलिङ प्राइस भनेको कति हो त भन्दा 9000, यानि कि यो कति आयो त भन्दा 153 रुपियाँ आयो। बुझिन्छ कुरा? यसरी निकाले पनि हुन्छ। Or VAT amount equals to SP into VAT percent, यसरी गरे पनि हुन्छ। भ्याट पर्सेन्ट, अब एसपी भनेको कति दिएको छ यहाँ? 900 दिएको छ, 9000 दिएको छ, इन्टु भ्याट पर्सेन्ट भनेको कति हो? 13/100। यो दुईटा जिरो काटियो, 90 इन्टु 13 गर्नु पर्यो होइन, 90 इन्टु 13 गर्दाखेरि सरी अब 90 यहाँनिर कति छ? 9000, ए सरी एमपी 9000 दिएको, सरी एमपी 9000 होइन, हाम्रो एसपीको भ्यालु कति दिएको छ अरे? 8100 दिएको छ यहाँ। My bad, this is not 90, this is 81, 81 81 into 13 गर्नु पर्यो। 81 इन्टु 13 गर्दाखेरि 1053 आयो। एसपी कति छ र यहाँ? ए यहाँ पनि रङ गरेको छु मैले। This is SP को ठाउँमा 9000 यो 9000 रुपियाँ भ्यालु राखिरहेको छु। एसपी भनेको यहाँ चाहिँ 8100, यहाँ कति राख्नु पर्यो? 8100 राख्नु पर्यो भनेको 1053 आयो है, 1053। यो भनेको पनि कति आयो? 1053। जताबाट निकाले पनि एन्सर एउटै नै। सो कहिलेकाहीँ यहाँनिर ठ्याक्क मैले यो त 9000 यतापट्टिको भ्यालु हेरेर लेखेको छु। सो एसपी भनेको यहाँनिर दिएको छ, एमपी भनेको यो छ। क्यालकुलेसन एरर, केही प्रब्लम भएन, कुरो बुझ्नु पर्यो, ठिक। ल अब यहाँ फोरमा के सोधेको छ? If the discount was increase to 20% what would be the change in the final price including VAT. यदि डिस्काउन्ट 10% नदिएर 20% दिएको भए के के चेन्जेस आउँथ्यो? अब यो 20% भएको भए सुरुबाटै गर्न पर्यो फेरि, किनभने यहाँ डिस्काउन्टको ठाउँमा 20% आउने भयो। अब यो केस 2 भयो, एकदम लामो क्वेसन भयो, यो फेरि सुरुबाट गर भन्न खोजेको हो कि, यसलाई क्वेसन दिन झ्याउला अनि 20% बनाइदियो। अब डिस्काउन्ट 20% हुने बित्तिकै एसपी चेन्ज हुन्छ, एसपी चेन्ज हुने बित्तिकै यहाँनिरबाट यो मार्क प्राइस त सेम नै हुन्छ, मार्क प्राइसमा त अब चेन्जेस केही पनि आउँदैन। यहाँनिर एसपीमा चाहिँ अब 0.9x नभएर यहाँ चाहिँ 0.8x आउँछ, एसपी चेन्ज हुन्छ किनकि डिस्काउन्ट त 20% दिएको छ नि त। अब मार्क प्राइस थाहा भइहाल्यो, मार्क प्राइस 9000 रहेछ। अब एसपी चाहिँ फेरि 0.8x गरेर निकाले पनि भयो, अरू डाइरेक्ट गर्छु त खतरा हो भन्नुहुन्छ भने डाइरेक्ट गर्दा पनि हुन्छ, म डाइरेक्ट गरिदिन्छु है त। केस 2, सेकेन्ड केस आयो यहाँ चाहिँ। अब अच्छा सरी डी को एन्सर, यो केस 2 नलेखेर डी लेखे पनि भयो। If discount percent were equals to 20 then अब एसपी विथ भ्याट निकाल्नको लागि त के निकाल्नु पर्छ? एसपी, अब हामीलाई त एमपी त सेम नै हो नि त, डिस्काउन्ट जतिसुकै होस् मार्क प्राइस त चेन्ज हुन्न। मार्क प्राइस त हाम्रो कति छ? 9000 नै छ, 9000 नै छ भनेपछि अब एसपी निकाल्नु पर्यो। एसपी को फर्मुला के हो? MP minus MP into discount percent हो। सो डिस्काउन्ट पर्सेन्ट एमपी भनेको कति छ? 9000 माइनस 9000 भइहाल्यो, इन्टु डिस्काउन्ट पर्सेन्ट यानि कि 20/100 भन्नुभयो। अब यहाँनिर दुईटा जिरो जिरो काटियो, अब यहाँ कति आयो त भन्दा 9000, 9000 माइनस 9 दुना कति भयो? 18 भयो, अनि 1800 आयो। अब 9000 माइनस 1800 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ त भन्दाखेरि 7200 आउँछ। 7200 हाम्रो भ्यालु आयो, ठिक छ, 7200। ल एसपी को भ्यालु यो आयो। अब एसपी विथ भ्याट कति आउँछ? एसपी विथ भ्याट एसपीभी भनेको SP plus SP into VAT percent हो, एसपी इन्टु भ्याट पर्सेन्ट हुन्छ। अब एसपी भनेको कति हुने भयो? 7200 प्लस यहाँ कति आउँछ? 7200 को कति पर्सेन्ट भन्दाखेरि भ्याट पर्सेन्ट कति दिएको छ हामीलाई? 13% नै हो। सो 13% भनेको दुईटा जिरो क्यान्सल आउट भयो, 7200 plus 7200 plus 72 into कति दिएछ भन्दा 13 गर्दाखेरि 8136 आयो। अब कति आयो? 8136 भयो। अब चेन्जेस कति आयो त भन्दा पहिलाको भन्दा कम आयो। पहिला हाम्रो एसपी विथ भ्याट भनेको त कति थियो भन्दा 9153 थियो, अहिलेकोमा कति आएको छ एसपी विथ भ्याट भनेको 8136 भनेको डिक्रिज भएको छ कि छैन? छ। हामीलाई यहाँ चेन्जेस सोधेको छ होला क्वेसनमा त। अनि खोइ कता गयो? What would be the change in the final price including भ्याट भनेको छ। भनेपछि यहाँनिर डिफरेन्स निकालिदिनु पर्यो है। यहाँनिर के निकालिदिनु पर्यो अरे भन्दा डिफरेन्स निकाल्नु पर्यो है। सो डिफरेन्स निकाल्दाखेरि के गर्नु पर्यो त भन्दा अगाडिको के अरे 9153 थियो, 9153 माइनस 8136 गर्नु पर्यो। सो 9153 माइनस 9153 गर्दाखेरि 1017 रुपियाँको डिफरेन्स आउँदो रहेछ। हाम्रो एन्सर यही हो है त। सो आजको भिडियोलाई चाहिँ यति गरौँ। अब रको भिडियो जति पनि छ त्यसलाई चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ कम्प्लिट गरौँ होला, किन त भने एउटै भिडियो 3 घन्टाको हुन्छ। Okay, so this much for today guys.